कस्तो रिजेक्ट कागज बनाइदिनु भएको रहेछ त। हाम्रो घरको छानो चाहिँ सानो छ होइन, तर हाम्रो सपना ठुलो छ क्या। हुन्छ भनेपछि हुन्छ, स्यालेरी नै दिँदैन। म त यहाँ झन् आत्तिएँ क्या।
अँ, त्यही त।
अन्त मन चाहिँ नडुलाउनु, कसैको साथीसँग नलाग्नु, कतै नहिँड्नु। हामीलाई गर्दा चाहिँ कसैले गर्ने रहेछन् है। तिमी त्यहाँबाट लोन मात्र तिर। भोलि बेलुका मेरो भोलि फ्लाइट थियो, हात खुट्टा छिराएको छ त्यस्तै, मुखमा म झन् टाउको दुखेछ त्यस्तै, घिसार्दै घिसार्दै त्यसलाई कस्तो माया नलाग्यो होला यसको पेटमा बच्चा छ भनेर। त्यो बच्चा उसकै हो नि त, कुन देशमा आयो भन्ने पनि थाहा भएन मम्मीहरूलाई पनि। सारा कुरा बोलिदिने त्यहाँनिर, खाने मान्छे केटा बेइज्जत गरिदिने।
बेइज्जत गर्ने।
फेरि व्यापार एकदमै राम्रो चाहिँ हुन्थ्यो। तिमीले त हामीलाई केही दिन सक्दैन, तर हामी चाहिँ दिन सक्ने बन्नुपर्छ क्या।
त्यही त।
ज्ञान, माया होइन, इमान। भाइरल भइसकेको थियो। लाइभ बसिसकेपछि चाहिँ फेरि उहाँले पनि 6 महिना झुलाइदिनु भयो क्रोसियाकै लागि।
6 महिना फेरि भने 1.5 वर्ष त त्यत्तिकै।
6 महिनासम्म अत्रो पत्रो, कस्तो गाडीलाई 8 लाख तिर्यो। नमस्ते, मेरो नाम चाहिँ रञ्जना साकी, मेरो घर चाहिँ मूलपानी, काठमाडौँ, कागेश्वरी मनोहरा नगरपालिका।
कति महिना भयो हजुर चाहिँ यहाँ आउनुभएको?
म आएको 7 महिना भनौँ न। र काम कुरो भनेको चाहिँ काम तपाईँको त्यति धेरै गाह्रो पनि भएको छैन। जुन कुरा चाहिँ मैले नेपालमा भोगे जस्तो नेपालको दुःख जति मलाई यो सर्बियामा आएर चाहिँ भएको छैन क्या। पहिलो मन चाहिँ मलाई अलिकति गाह्रो भयो।
हजुर।
त्यो पछिको 2 महिनाबाट चाहिँ मलाई त्यति गाह्रो फिल, म विदेश आएको हो जस्तो चाहिँ छैन क्या, मलाई एकदमै सहजै भइरहेको छ। मेरो घरमा चाहिँ मेरो मम्मी अनि मेरो दुईवटा दिदी हुनुहुन्छ, उहाँहरूको चाहिँ बिहे भइसक्यो।
दुईवटा दिदीहरू।
अनि मेरो एउटा भाइ छ, उसको चाहिँ बिहे भएको छैन।
ए हजुर।
मेरो पनि भइसक्यो। मेरो चाहिँ एउटा छोरी छिन् 9 वर्षको।
छोरी छिन्, 9 वर्षकी छोरी छिन्।
भाइ अहिले 8 वर्ष अहिले चाहिँ खासै जबहरू छैन।
ए आर्टहरू पेन्टिङ सेन्टिङहरू बनाउने?
हजुर हजुर, पेन्टिङ आर्टहरू उसलाई चाहिँ कस्तो हुन्छ नि, फोटोहरू पनि बनाउँछ।
अँ, फोटो पुरै एकदम अर्डर लिएर अनि पुरै एकदमै फोटो बनाउने है?
अनि अर्डर, हजुर अर्डर आयो भने चाहिँ उसले गर्छ। अब यस्तै त हो नि, आयो भने गर्ने, नत्र भने चाहिँ आफ्नो।
नआयो भने त्यो
नेपालमा हाम्रो चाहिँ एउटा सानो व्यवसाय होटेल छ, त्यही व्यवसाय।
होटल व्यवसाय चलाउनुहुन्छ उहाँले चाहिँ।
हजुर,
हजुरले सर्बियामा चाहिँ के काम गर्नुहुन्छ?
पेन्टालिक कम्पनीमा फ्रुट्स प्याकिङ गर्छु।
ए पेन्तालिक कम्पनीमा फ्रुट्सहरू प्याक गर्नुहुन्छ।
हजुर हजुर,
ए प्याकेजिङहरू गर्ने यताउति।
प्याकेजिङ। नेपालमा चाहिँ एउटा हाउसकिपिङ भन्नाले चाहिँ होटेलमा नि पर्छ, बट मेरो चाहिँ होटेलमा होइन घरमा हो कि।
अँ। ए घरमा चाहिँ जस्तो तपाईँ पर्सनल घरमा मान्छेहरूको त्यहाँ गएर।
हजुर, हाम्रो चाहिँ हजुर त्यहाँनिर कोलोनी भन्छ, एउटा हाउसिङ छ, एकैनासको घरहरू हजुरहरूलाई थाहा पनि होला।
अँ हो। हजुर त्यही त।
त्यहाँनिर चाहिँ म काम गर्थेँ लगभग सुरुवात एउटा घर, त्यहाँपछि एकैचोटि 4वटासम्म, एक दिनमै 4वटा घर गर्थेँ मैले।
हजुर। एक दिनमा चारवटा घर भ्याउनुहुन्थ्यो।
एक दिन चाहिँ कसरी मैले कटाउँथेँ भने 4:30 बजे त म उठेर रेडी भइसक्नु पर्थ्यो, किनभने उहाँको त्यो घरमा चाहिँ जुन घरमा म काम गर्छु 5 बजे त ठ्याक्क त्यो घरभित्र छिरिसक्नु पर्थ्यो।
हजुर।
हजुर, अनि 4 बजे उठेर 4:30सम्म चाहिँ म रेडी भएर तातो पानी खाएर 2 कप चिया चाहिँ खानै पर्थ्यो, किनभने वहाँनिर मलाई खाना प्रायः दिनुहुन्थेन क्या।
छिरिसक्नै पर्थ्यो है जसरी पनि। अँ। हजुर।
अब कहिले चाहिँ दिनुहुन्थ्यो पकाएर, ए उहाँ दिने भने पनि मलाई चिया नै हो, फेरि चिया नै हो, किनभने एउटा घरमा म 3 घन्टा 2.5 घन्टा त्यसरी काम गर्छु भने अब घरमा 2 कप चिया खाएर 5 बजे उहाँको गेटहरूमा छिर्नै पर्थ्यो, 1 मिनट पनि लस्ट हुनुहुन्थेन कि त्यहाँनिर चाहिँ।
हजुर हजुर। उम्, एकदम स्ट्रिक्ट थियो तिनीहरू चाहिँ।
हजुर, एकदम स्ट्रिक्ट। यदि केही गरेर 2-3 मिनट टाइम अलिकति ढिलो, कुनै बेला त बाटोमा मलाई पनि त डर लाग्न सक्छ होइन, त्यसरी जाँदाखेरि चाहिँ उहाँहरूले भन्नुहुन्थ्यो क्या।
ढिलो भयो भने डर हुन्छ, जान पर्छ, के हुन्छ कसो हुन्छ।
त्यहाँ पुग्न चाहिँ मलाई कम्तीमा नि 25 मिनट लाग्थ्यो घरदेखि हिँडेर जानलाई चाहिँ।
लाग्थ्यो। त्यही त।
अनि त्यहाँ छिर्दा जे होस् 1-2 मिनट ढिला भयो भने अलिकति उहाँहरूको किचकिच सुन्न पर्थ्यो।
उम्,
अनि 5 बजे त्यहाँ पुगिसक्थेँ, अनि 9:30 बजीसम्म एउटा घरमा, हजुर जसो तसो।
उम्। एउटा घर भ्याउनुहुन्थ्यो जसो तसो।
अनि त्यहाँपछि फेरि अर्को घरमा 2 घन्टादेखि 2.5 घन्टा, अनि फेरि अर्को घरमा 2 घन्टा गरेर 3-4 बजेसम्म गर्थेँ।
2 घन्टा। हजुर। हजुर।
अनि त्यहाँ पछाडि घर आउँथेँ। घर आएर चाहिँ अब धेरै काम, घर आउँदा कस्तो हुन्थ्यो नि, उहाँहरूको पाहुना छ भने चाहिँ म त्यहाँ बस्नु नै पर्थ्यो, जे होस् ओभर टाइम जस्तै।
घर आउँदा कति बज्थ्यो लगभग? अँ, बस्दिने ओभर टाइम जस्तै खालको गर्न पर्थ्यो।
म पैसा त आउने थिएन, किनभने पैसा चाहिँ उहाँहरूले एक्स्ट्रा काम गरेर कहिले पनि दिनुहुन्थेन, तर आज चाहिँ मेरो मान्छे छ, अब त उहाँहरूलाई जुठो भाँडा इम्पोर्टेन्ट, मलाई त अब जानुपर्छ भन्ने त हुन्थ्यो नि त।
दिनुहुन्थेन तर ओभर टाइम चाहिँ। अँ, अँ, तपाईँको पारिश्रमिक इम्पोर्टेन्ट भन्दा पनि उहाँहरूको चाहिँ आफ्नो आवश्यकता भनौँ न त्यसलाई चाहिँ हेर्नुभयो उहाँहरूले।
आवश्यकता मात्र हेर्नु, त्यही नै हो। अनि कहिले चाहिँ 3 बज्थ्यो भने रेगुलरली म घर आउने चाहिँ 3 बजे हो, तर 3:30 4 त्यति चाहिँ बज्थ्यो।
साँझ भयो त्यो।
हजुर बज्थ्यो, आउँदाखेरि चाहिँ त्यति बज्थ्यो।
हजुर।
आएर चाहिँ अब एकदमै गाह्रो भइरहेको हुन्थ्यो। खाना मेरो उहाँ हुन्थेन, त्यहाँ काम गर्ने ठाउँ मेरो खाना हुन्थेन।
बिहान 2 कप चिया खाएर गएको मान्छे दिनभरि 3 बजीसम्म, साँझ 3 बजीसम्म चाहिँ त्यही दुईटा चियाको भरमा।
त्यति हो। अब दुईवटा कप चिया, अनि उहाँहरूले कुनै घरले मलाई चिया दिनुहुन्थ्यो होइन, अब राम्रै सोच्नेले पकाएर पनि दिनुहुन्थ्यो।
अँ,
अनि कुनै घरमा चाहिँ एउटा घरमा चाहिँ मेरो जब 2 घन्टाकोमा चाहिँ उहाँहरूको चियाहरू खाने बानी थिएन, अनि फ्रुट्स दिनुहुन्थ्यो क्या, अब जस्तै एउटा स्याउ केरा, अनि त्यो चाहिँ म मेरो नानीलाई ल्याइदिन्थेँ आफू नखाएर होइन।
उम्, उम्,
सानैदेखि मैले त्यो काम गरेको अहिले मैले 5 वर्ष भयो नि त।
हजुर।
5 वर्षमा चाहिँ मलाई जुन दिनदेखि त्यो घरमा छिरेँ मलाई त्यही बानी लाग्यो कि खानेकुरा दिने बानी लाउनु भयो उहाँहरूले।
अँ,
अनि मैले चाहिँ अब एक दिन होइन 2 दिन होइन गएर जसरी छोरीलाई ल्याउनु बानी गरेँ क्या। त्यहाँ पछाडि मलाई खान मन लाग्ने थिएन, अनि त्यो चाहिँ मेरो छोरीको लागि भनेर म राख्थेँ।
ए
त्यहाँ पछाडि अर्को घर जुन सेकेन्ड थर्डको घरमा पनि चिया नै हुन्थ्यो, दिनुहुन्थ्यो, त्यहाँ पनि मैले खाना चाहिँ पाउन्थेन।
थर्ड घरको
अनि लास्टको घरमा पनि भए चिया, न त त्यही पनि छैन।
उम्, चिया भएन छैन ए।
जे होस् 3-4 बजेपछि म घर आउँथेँ। घर आउँदा चाहिँ अलिकति गाह्रै हुन्थ्यो मलाई, अब एकैचोटि काम पनि त्यत्रो, भोको पेट, तपाईँको बाटोमा चाहिँ नढलौँ है त्यस्तो हुन्थ्यो क्या।
त्यही त। हजुर।
अब अलिकति आउँदाखेरि एक त कपडा पुरै भिजिसकेको हुन्थ्यो, तपाईँको भाँडासाँडा माझ्नेदेखिबाट लुगा धुने पुसपास गर्ने।
भएन त्यही त। त्यही त। पुष्प सरसफाइ त्यही त।
उहाँ त्यहाँको घर कस्तो हुन्छ नि, 3.5 तलाको घर होइन, अनि माथि एउटा घर मैले सुरु गर्न थालेपछि माथि टपदेखिको तलैसम्म हो क्या।
हजुर। हो नि हो। डेली।
डेली त्यो 3टा 4वटा घरै मैले पुरै गर्नु पर्थ्यो। अनि मलाई अलिक गाह्रो चाहिँ एकदमै गाह्रो हुन्थ्यो। अनि 4 बजे 3 बजे फर्किँदाखेरि चाहिँ मलाई रिङ्गटो डेन्जर लागेको हुन्थ्यो, बाटोमा चाहिँ अलिकति नढलौँ है भन्ने सोच डर लाग्थ्यो क्या मलाई। अनि लुगा पनि एकदम भिजिरहेकै हुन्थ्यो। घर आएर र म टक्क त्यो ग्यास खोलेर हतार हतार खाना तताएर खाएपछि लुगा चेन्ज गरेर म सुतिहाल्ने।
उम्, सुतिहाल्ने।
मलाई कसैले अह त्यो नानी त स्कुलबाट आउँथ्यो, आएपछि चाहिँ मलाई मेरो नानीले मलाई मम्मी भन्दैन क्या, मलाई चाहिँ उसले बुदिदी भन्छ।
छोरीको लागि समय यताउति भन्ने केही छैन। अँ, अँ,
अब त्यो उसको बोली फुट्दै उसले त्यो नामले बोलाएको कि मलाई।
ए
अनि उसले बोलाउँदा पनि मलाई एकछिन नबोलायो भने सुनिदिनुहोस् होइन, मलाई गाह्रो भएको हुन्थ्यो त।
त्यही त।
छोरी चुप लाग्ने अनि गालामा चुप्पा खाने अनि ऊ खेल्न जाने क्या। उसले एक शब्द बोलाउनु थिएन मलाई।
बुझ्ने है।
मैले एकचोटि त्यति थर्काइसकेपछि क्या अब मलाई चाहिँ झर्को लाग्ने क्या, एकदमै झर्को लाग्ने।
कस्तो कस्तो स्वभाव। अँ। दिनभरि अब तनाव र त्यो टेन्सन आफूमाथि अलि पैसा छैन राम्रो, तलब छैन र पनि
त्यो कामले गर्दाखेरि त अब छैन। अनि फेरि त्यति मात्र भएर नि एकछिन आराम गर, फेरि उहाँहरूको बेलुका तपाईँको पाहुना साहुना कोही आएको छ भने फेरि तुरुन्तै आइज रञ्जना, तुरुन्तै आइज, जसरी पनि आइज।
तुरुन्तै चाहियो फेरि। आइज नत्र फेरि आएन भने भोलिबाट काममा नआए हुन्छ फेरि।
उनीहरूले त मान्छे अर्को पाइहाल्थ्यो नि। अब मलाई फेरि त्यो काम छुट्यो भने एकदम मलाई टेन्सन भइहाल्थ्यो क्या।
पाइहाल्छ नि, मान्छे जति पनि छन् हो।
यदि उहाँहरूले त मान्छे जति पनि पाउँछ त्यहाँ त तपाईँको एउटा जस्तै मैले 4वटा घर गर्छु भने अर्को आइमाईले अर्को 4वटा घर गर्नुहुन्थ्यो त्यहाँ फेरि।
गरिरहेको हुन्छ। अझै कसरी बढाऊँ, कसरी कमाऊँ भन्ने सबलाई हुन्छ।
हजुर अनि त्यो हुन्थ्यो। अनि अब मेरो काम छुट्यो भने त मेरो त बाटै टुट्छ नि, त्यो लाग्थ्यो।
अनि त्यही त, अझ काठमाडौँ जस्तो सहर होइन, जसले पनि एउटा बाटो मात्रै खोजिरहेको उसमा आफूसँग भएको कुरा पनि छोड्ने कुरा भएन।
हो अनि भएन। अनि भरे छुट्यो भने त अर्को जब पनि त थिएन नि त, हतपत पाइहाल्दैन नि जब भन्ने चिज त।
त्यही त। हो, एकदम कम्पिटिसन छ।
अनि त्यही उहाँले अब अर्को मान्छे राख्छु भने म गइदिइहाल्थेँ, जस्तो गाह्रो भयो भने म जुरुक्क उठेर चाहिँ फोन आउन साथै चाहिँ म गइहाल्ने फेरि।
तर पैसा चाहिँ जहाँको त्यहीँ।
नै नै पैसा त त्यति नै हो तपाईँको, एउटा घरबाट महिनाको 5000, ए हजुर 5000, कहिले 6000, यति नै हो।
एउटा घरबाट 5,000 हुन्थ्यो।
त्यहाँभन्दा बेसी तपाईँको त्यहाँ म 5 घन्टा गरे पनि मलाई त्योभन्दा पैसा चाहिँ बढ्ने थिएन।
बढ्ने थिएन।
तर पनि उहाँहरूलाई चाहिँ रिझाउन एकदमै गाह्रो हुन्थ्यो। कति थरी म नबोली, म कहीँ पनि बोल्ने मान्छे होइन क्या। एउटा घरमा काम गरिसकेपछि मेरो बोली चाहिँ फुट्दैन, एक कुरो कामै मात्र हो। त्यही कारणले उहाँहरूले चाहिँ मलाई एकदमै मन पराइदिने क्या। किनभने म के काम सोध्थेँ पहिला, के के काम गर्ने, जुन घरमा छिर्थेँ त्यो घरमा काम सोधिसकेपछि चाहिँ यो यो काम गर है, यहाँ कुचोहरू यहाँ चाहिँ यस्तो उस्तो उहाँहरूले बताइदिनुहुन्थ्यो, यहाँ पुस्ने पूजा भाँडा यसरी मान्ने भनेपछि एकचोटि छिरेको घरमा चाहिँ मैले एक दिन काम गरेपछि काम देखेरै मन पराउनुहुन्थ्यो अनि त राख्नुहुन्थ्यो मलाई।
उम्, उम्, उम्। ए त्यही त।
अनि अर्को कुरा त म धेरै नबोल्ने, धेरै नबोल्नेपछि उनीहरूले त्यस्तै मन पराउने।
अँ, त्यसै रुचाउने हो नि हो नि।
हजुर अनि त्यस पछाडि म त्यही घरमा चाहिँ मजाले वर्ष दिन 2 वर्षसम्म टिक्ने गर्दा गर्दै 5 वर्षसम्म चाहिँ टिकेँ।
अँ, त्यही त, 5 वर्षसम्म गर्नुभयो।
तर 5 वर्ष टिकेँ, रिझाउन सकिनँ उहाँहरूलाई चाहिँ।
उम्,
उहाँहरूले मलाई म यसरी विदेश जाँदैछु भन्ने थाहा थियो, तर राम्ररी जा पनि भन्नु भएन क्या। लास्टको घर चाहिँ मैले जम्मा 3 महिना गरेँ हो। उहाँले बाहेक मलाई त्यो 4 वर्ष 4.5 वर्ष गरेको घरले चाहिँ मलाई राम्ररी जा रञ्जना पनि भन्नु भएन क्या।
हो।
त्यस्तो मिहिनेत गर्थेँ मैले, मलाई एक दिन बिदा मिल्ने थिएन क्या। चाडबाड के हो, घरमा दसैँ टिका लाएर जान्थेँ, उनीहरूको भाँडामा आइज भनिसकेको हुन्थ्यो कि मेरो थाहा छैन।
आफ्नोमा भाँडा जुठो भएको थाहा छैन।
अनि त्यो छोरीले पिङ खेल्न जाऊ मम्मी भन्दा पनि आफ्नो कामको फोन आइसकेको हुन्थ्यो, त्यो छोरीलाई कता पिङ खेल्न, त खेल्दै बस है भन्ने, त्यति नै हो। त्यो चाडबाडको बेला त मलाई दुई टाइम बोलाइदिनु हुन्थ्यो क्या। अनि भाइटिका के हो, अब आफन्तको त म कहिले जाने होइन, यस्तै कामले गर्दाखेरि त्यो काममा चाहिँ उहाँहरूकोमा पुग्दिनै पर्थ्यो, न खान पाइन्थ्यो न सुत्न पाइन्थ्यो टाइममा होइन। ज्वरो आउँदा होस्, चाहे टाउको दुख्दा होस्, चाहे अब जस्तो सुकै सिचुएसनमा पनि उहाँहरूको चाहिँ कामै ठुलो क्या।
सायद सैनिकलाई पनि यति तनाव हुँदैन क्या जति है, त्यो अति तनाव के
मलाई त त्यति तनाव थियो कि। अब तपाईँको मैले त्यहाँ काम गरेँ नि 4.5 वर्ष 5 वर्ष भनौँ, लास्टको 3 महिना हो एउटा घरमा गरेको चाहिँ लगभग। एक दिन मैले छुट्टी भनेर चाहिँ पाएको छैन क्या, एक दिन पनि। मलाई बिहान सुत्न रहर लाग्थ्यो क्या, कस्तो हुन्थ्यो होला बिहान सुत्दा भने। अब तपाईँको हावाहुरी लाग्थ्यो होइन, पानी आउँथ्यो, म एक्लै लुरु लुरु हिँडेर काममा पुग्थेँ क्या। सबजनाले हेर्नुहुन्थ्यो क्या मलाई, यो कस्तो दुःख गर्थ्यो।
हावा पानी जाडो केही।
चट्याङ पर्थ्यो, मलाई यति डर लाग्थ्यो होइन, मुख छोपेर जान्थेँ। जान चाहिँ अब केटाहरूको डर हुन्थ्यो, किनभने त्यहाँनिर बस पार्क थियो।
त्यही त हजुर।
अनि तपाईँको बिहान 4 बजे 4:30 बजे हिँड्दाखेरि चाहिँ होइन, अब कोही त कस्तो व्यवहारले हेर्ने हो नि त केटी मान्छे देखेपछि।
त्यही त, अझ काठमाडौँ जस्तो ठाउँ।
अनि ठाउँ अनि मम्मीले जाँदाखेरि चाहिँ मेरो फेरि घर बाटै छेउमा छ, अनि मम्मीले ढोकाबाट चाहिँ हेरिदिइरहने हो कि यसलाई कसरी के गर्छ, फेरि म डराउने मान्छे।
ए मम्मीले चाहिँ एकदमै सपोर्ट गर्ने है हजुरलाई,
मम्मीले चाहिँ अनि हेरिदिनै रहने, अनि ल मम्मी म आधी बाटोसम्म आइसकेँ भनेपछि मम्मी ढोका लाएर बस्ने। अनि त्यस पछाडि म दौडी दौडी काममा जान्थेँ, चारतिर मुख आँखा मात्र देखाउँथेँ, मोबाइल पुरै स्विच अफ पारिदिन्थेँ, बत्ती नबलोस् फोन नआओस्। हुन त मलाई फोन त कसैले गर्ने भए पनि कुनै बेला त आउँथ्यो नि त।
थाहा नहोस् मान्छेलाई म हिँड्दा छु भनेर।
त्यो बत्ती नबलोस् क्या होइन, मलाई देख मान्छे हो भन्ने नहोस् भन्ने ठान्थेँ क्या, मुख छोपेर। त्यो उकालो नकट्नु बेलसम्म त मेरो सासै आउनु थिएन क्या, त्यस्तो गाह्रो हुन्थ्यो मलाई। अन्त हाउसिङको गेटभित्र छिरिसकेपछि चाहिँ बल्ल आनन्द भएर अनि त्यहाँ छिर्यो।
बल्ल आनन्द।
अब जाडो महिनामा त कति गाह्रो हुन्थ्यो, अब चिसो पानीमा खेल्दाखेरि होइन, ननस्टप हातहरू पुरै टनक टनक खान्थ्यो।
हो नि।
तर पनि एक दिन आराम गर, तँलाई गाह्रो भएको छ उनीहरूले नभन्ने।
वा जाडोमा तातो पानी खोलिदिउँला यो त्यो।
त्यो त छँदै छैन त्यस्तो। त्यो काम गर्नेलाई उहाँहरूले चाहिँ त्यो सुविधा चाहिँ दिनु हुँदैन। कुनै कुनै राम्रो घरले चाहिँ दिन्छ है, तर मैले गर्ने हुन्छन् पनि।
सबै नराम्रो हुन्छन् पनि भन्ने हुँदैन।
मैले भने त म 4वटा घर गर्थेँ, 3टा घरलाई मैले कहिले रिझाउन सकिनँ।
त्यही त।
उहाँहरूकै घरमा त्यत्रो वर्ष टिकेँ म होइन, त्यस्तो गोरुले पनि त्यति जोतिन्थेन होला, म त्यति जोत्थेँ।
हजुर।
त्यो हाउसिङभरिमा रञ्जना भनेपछि सबले चिन्ने क्या मलाई, मैले त्यति नाम राखेको थिएँ हजुर उहाँहरूको घरमा काम गरेर।
सबले मन पराउनु हुन्थ्यो, चिन्नुहुन्थ्यो।
तपाईँको घरको काम गर्ने केटी त कति राम्रो है, कति राम्ररी काम गर्छ भनेर त्यतिसम्म बनाएको मान्छेलाई होइन, उहाँहरूले मलाई जा यहाँ आउने बेला त उनीहरूलाई थाहा थियो यो विदेश जान लागि चाहिँ भन्ने उहाँहरूलाई पुरै क्लियर थाहा थियो।
जाँदैछ भनेर
र पनि मलाई एकचोटि मलाई पैसा चाहिने थिएन, सपिङ चाहिने थिएन क्या।
थाहा थियो। राम्रोसँग जाऊ यो त्यो।
एक वचन उहाँहरूले आशीर्वाद दिन त सक्नुहुन्थ्यो नि त, किनभने उहाँहरूको त्यत्रो वर्ष दुःख गरिदिएको हो नि त मैले त।
त्यही त, त्यही त। हो नि,
एक दिन छुट्टी नलिई त्यसरी काम त्यहाँ अरू केटीहरूले कसैले पनि गरेको छैन मैले जस्तो।
गरेको छैन।
जब मैले लास्टको 3 पछिको घर भेटेँ नि, 4वटावाला घरले चाहिँ एकदम राम्ररी बिदा गर्नुभएको क्या।
हो नि,
उहाँको घरमा चाहिँ म जम्मै 3 महिना काम गरेँ। फेरि 3 महिनामा आफ्नो विदेशको काम भयो। उहाँले मलाई यति राम्ररी बिदाई गर्नुभयो कि पहिला काम गरेको घरले पनि त्यति बिदाई गरेन क्या।
त्यही त। हो नि अहिले।
म उहाँको अगाडि रुन सकिनँ जब मलाई बिदा गर्ने बेलामा चाहिँ होइन, ल धेरै उहाँ अब साहु र साउनी नै बसेर बिदा गर्नुभयो।
त्यही त।
म चाहिँ अङ्कल आन्टी भन्थेँ उहाँहरूलाई। अनि जम्मा 3 महिनाभन्दा धेरै काम गर्नु पनि पाइनँ उहाँहरूकोमा। अनि उहाँले चाहिँ मलाई सपिङ अलि एक्स्ट्रा पैसा दिएर होइन, म त्यहाँ चाहिँ रुन सकिनँ। ल म बिदाई गरेर घरबाट बाहिर निस्केँ। त्यहाँ पछाडि म बाटोमा रुँदै रुँदै आएँ। उहाँ चाहिँ मेरो लागि चाहिँ भगवानै हो, मेरो आन्टी होइन। यदि त्यो घर मैले पहिल्यै त्यो 4 वर्ष अगाडि पाउन पाएको भए मलाई त्यति धेरै गाह्रो हुने थिएन होला होइन।
हो नि,
त्यही आन्टीको घर मैले पहिला पाएको भए त्यति धेरै गाह्रो चाहिँ हुन्थेन र केही भविष्य बन्थ्यो होला उहाँको घरमा छिर्न पाएको भए चाहिँ, पहिल्यै छिर्न पाएको भए।
त्यही त, त्यही त। तपाईँलाई पनि केही राम्रो हुन्थ्यो है।
हजुर, मलाई मेरो बच्चालाई पनि हुन्थ्यो क्या।
अनि उहाँहरूले पनि मेहनती र मान्छे आफ्नो पाउनुहुन्थ्यो, जिम्मेवारी मान्छे पाउनुहुन्थ्यो।
हजुर,
हो नि,
उहाँ म चाहिँ एकदमै आभारी छु क्या उहाँ आन्टी देखेर चाहिँ।
त्यही त। हो नि, उहाँहरूले यस्तो राम्रो काम गर्नुभएको छ र उहाँले अहिलेसम्म होइन यत्रो विदेश आएर पनि उहाँहरूलाई सम्झिराख्नु भएको छ।
हुन त अहिले पनि सम्झिन्छु। म बोलचाल चाहिँ मेरो हुँदैन आन्टीसँग।
हजुर।
त्यो चाहिँ कस्तो हो नि, त्यहाँनिर चाहिँ सबै अब ठुलो जातिको घर, धेरै सम्झिन्छु होइन।
उहाँले दिएको आशिष, उहाँले दिएको बिदाई एकदम सम्झिन्छु म। जाँदा त भेट्न हजुर एकचोटि भेट्छु आन्टीहरूलाई चाहिँ।
नेपाल जाँदा चाहिँ एकचोटि पक्कै पनि हो, हाम्रो तर्फबाट पनि नमस्कार सुनाइदिनु होला उहाँहरूलाई।
हजुर हस्।
काइन्डनेस जस्तो ठुलो कुरा केही पनि हुँदैन नि है।
हो नि, घरको याद त आइहाल्छ, एकदमै धेरै आउँछ, किनभने एक्लै छु म। पैसाले गर्दाखेरि याद भन्न सकिँदो रहेछ क्या, तर म यादै गरेर चाहिँ बस्दिनँ अब, किनभने कामलाई पनि फोर्स गर्छु नि त।
त्यही त।
काम गर्दाखेरि एकदम झझल्को आउँछ मलाई, बढी गरेर मलाई मेरो छोरीको याद आउँछ, किनभने ऊ अब उसलाई चाहिँ मैले कहिले पनि त्यसरी छोडेको छैन क्या।
झझल्को आउँछ है। त्यही त।
अब जन्मेर ऊ कति भयो भने 9 वर्षको भयो, एक रात पनि मैले उसलाई छोडेको छैन क्या। अनि उसको चाहिँ धेरै याद आउँछ। फेरि ऊ मेरो छोरी मात्र होइन कि एउटा साथी, किनभने सानैदेखिको सपोर्ट मेरो। अब अलिकति घर व्यवहार बिग्रेको हो नि त मेरो श्रीमान, अब भनौँ न हामीहरू छुट्टिएको हो।
ए मतलब डिभोर्स नै भइसकेको तपाईँहरूको?
नै डिभोर्सै भएकै भनौँ न, अब एउटा कागज मात्र बाँकी हो मेरो पनि।
ए कागज चाहिँ गर्नु भएको छैन?
कागज चाहिँ गरेको छैन, किनभने कागज गर्नुभन्दा अगाडि नै बिहे गरिसकेको, अर्को बिहे गरेर उतापट्टिको पनि बच्चा तपाईँको अहिले 4 वर्षको भयो होला, अब मलाई थाहा त छैन, भए पनि मैले एकचोटि भेट्दाखेरिको देख्दा चाहिँ उसको बच्चा भइसकेको थियो क्या।
ए अर्को बिहे गरिसकेको उसले चाहिँ।
त्यो टाइममा मैले त्यसलाई केस गर्दाखेरि उसलाई म रेस्पेक्ट चाहिँ गर्दिनँ होइन, रेस्पेक्ट गर्ने ठाउँ उसले राखेको पनि छैन, त्यही भएर म उसलाई रेस्पेक्टले बोल्दिनँ।
ए हजुर, राखेको पनि छैन हो नि।
किनभने उसलाई मैले केस गर्न जाँदाखेरि चाहिँ मैले उसको बच्चा र उसको त्यो बुढी देखेर मलाई माया लाग्यो कि, अनि त्यस पछाडि उसलाई केस गर्न सकिनँ मैले, किनभने गर्ने खालको सिचुएसनै थिएन क्या उनीहरूको।
हजुर हजुर हजुर
अनि त्यही भएर मैले गर्न पनि सकिनँ। छोरीलाई आफू उसको बच्चालाई मेरो छोरीकै याद आयो क्या, अब त्यो बच्चा त्यो उसको जुन श्रीमतीलाई देखेर अब यो मान्छेले के गरेर अगाडि बढ्न सकिँदो रहेछ जस्तो लाग्यो क्या।
हजुर।
अब त्यो त्यस पछाडि हाम्रो कागजपत्रको कुरा आयो। कागजपत्र गर्छु नै भयो, किनभने म यहाँ विदेश आउन रेडी भइसकेको थिएँ। अनि कागजपत्रको कुरा आउँदाखेरि चाहिँ उहाँहरूले सोच्नुभयो पैसा माग्छ, यसलाई पैसा दिनुपर्छ, उहाँहरूको फ्यामिली र उसको सोच हेर्नु है। उसले हुँदा त मलाई गरेन भने म माग्थेँ होला र त, सँगै बस्दा त एक रुपियाँ खर्च नगरिसकेपछि अहिले त किन माग्थेँ होला र, बस एउटा कागज होइन किन अल्झाएर राखौँ, यत्रो वर्ष त भइसक्यो होइन, किन अल्झाएर राखौँ उसलाई,
अब डिभोर्स हुनै छ भने अब एउटा कागज गरेर साइड साइड जाऊ, किन सम्पत्तिको पछाडि किन जानु छ र?
गरिदिइहालौँ आनन्दै। किनभने उसले अब मलाई म छोडेको म 3 वर्ष नबसे, तँ 3 वर्ष बसिनस् त्यही भएर ल्याएको भन्ने कुरा आयो क्या। 3 वर्ष बसी त कानुन लाग्दैन अरे नि त भन्ने कुरा आयो। उसले चाहिँ उसको फ्यामिलीबाट उसले भन्ने कुरा
तर कानुन लाए पनि नलाए पनि तपाईँलाई चाहिँ कहिले पनि कानुन वा सम्पत्तिको पर्वै थिएन। तपाईँलाई त जस यदि लाइफ गर्नु छ भने गरौँ, छैन भने छुट्टिहालौँ, न मलाई सम्पत्तिको लोभ छ न।
थिएन मलाई चाहिँ छैन, छुटिहालौँ, छुटिन होइन, हामी छुटिन त छुट्टी नै सकेका थियौँ यसै उसै। अब मैले चाहिँ अब अल्झाइरहौँ किन, अब कागज नगर्ने जसो त म उसको श्रीमती नै छु नि त, सकेसम्म कागज छुट्याइहालौँ भनेर चाहिँ म गएको थिएँ, यो कुरा मिलाउन भनेर चाहिँ गएको थिएँ। तर उनीहरूले कुरा अन्तै लग्यो क्या, यसलाई पैसा खोज्न आयो कि होइन, यसलाई पैसा दिनुपर्छ, यसको बच्चा हेरिदिनुपर्छ अरे। अब सँगै हुँदा उसले मलाई एक रुपियाँ खर्च गरेको छैन क्या, उसको कमाइ मैले एक रुपियाँ पनि खाएको छैन र मेरो बच्चाले पनि खाएको छैन। मेरो छोरी आज 9 वर्षको भयो होइन, हामी छुटेको भनौँ न छोरी 2 वर्ष जस्तै हुँदा छुटेको हो। हुँदा त नगर्नेले पछि हेर्छ भन्ने मलाई कुनै आश पनि थिएन र म उसले दिए पनि म लिने पनि थिइनँ क्या।
त्यही त।
बस एउटा कागज चाहिँ गरौँ होइन, छुटेपछि आनन्दै।
अनि अहिले तपाईँ सर्बियामा आउँदा के अझै पनि उहाँले हेर्नु भएको छ केही कुरामा?
छैन छैन, अह छैन छैन छैन।
छैन नि त होइन?
त्यो भने त पहिला पनि हेरेको होइन क्या हामीलाई।
जस एउटा
जो म उसँग गएको मलाई 6 महिना जति हेर्नुभयो होला, म सँगै बसेँ। त्यति बेलासम्म मैले एउटा केही व्यवसाय गरिनँ। जब 6 महिनापछि म काठमाडौँ आएँ, आफ्नो माइती आएँ, त्यस पछाडि नानी पनि पेटमा आएछ। अनि मैले आफै व्यवसाय गर्न थालेर आफ्नो गुजारा चलाएको हो कि। नानी पेटमा आइसकेपछि चाहिँ मैले एउटा मम्मीसँग 15,000 पैसा मागेर दिदीबहिनी भएर आएँ। फेरि दिदीबहिनी जेठी दिदी र मैले चाहिँ के व्यवसाय गर्ने भने चटपटे व्यापार खोलौँ भन्ने सोच भयो हाम्रो।
ए दिदीबहिनी भएर। ए
मेरो श्रीमान चाहिँ इन्डिया गएको थियो उसको भिनाजुसँग, मलाई सोध्दै नसोधी। त्यही टाइममा चाहिँ मेरो पेटमा बच्चा पनि आएछ। त्यस पछाडि म माइतैमै बसेँ भनौँ न, माइतैमै बसेँ। अनि हुन्छ खोलौँ भन्ने सोच भएर हामीले गाडा किन्यौँ, 15,000 लगानी हालेर गाडा किनेर तपाईँको चटपटे पसल सुरुवात पनि भयो। त्यो गर्न पनि थालेँ, मैले गर्न थालेँ।
तर दिदीले अब पैसा चाहिँ दिने थिएन, किनभने दुईजना भएर गरेको हो, तर हिसाब त दुईजनाले लाउनु पर्ने हो, तर लाउने थिएन क्या। म दिनभरि खटिदिन्थेँ, त्यो पैसा मैले पाउने थिइनँ। त्यो जस्तै गरेर त्यस्तै गर्दा गर्दा 2-4 महिना बित्यो, 2-4 महिनाकै मैले लगानी एक रुपियाँ पनि हातमा पार्न पाइनँ। दिदीले के गर्ने हो त्यो त मलाई थाहा पनि थिएन, अब म त बच्चै त हो नि त्यो टाइममा त। अनि त्यस पछाडि दिदीले नसकेपछि मैले आफै गर्छु, आफै गर्छु होइन, मलाई पैसा पनि चाहिँदैन, म आफै गर्छु भनेर मैले 1000-2000को राशि हालेर चाहिँ आफै गर्न थालेँ।
त्यही ठेला गाडीमा।
हजुर, त्यही गाडामा गुडाउन चाहिँ सकिनँ, किनभने जब पेट पनि बढ्दै गएको थियो। त्यस पछाडि मेरो हस्बेन्ड आयो, आइसकेपछि मलाई उसको घर लग्यो, उसको दाइ बित्नु भयो भनेर। त्यहाँनिर चाहिँ मलाई अलिक धेरै कुटपिट भयो क्या, एकदम कुटपिट चाहिँ मलाई लगेको उसले लगेको 12 दिनदेखि नै, 12-13 दिनदेखि नै कुटपिट सुरु भएको हो। हुन चाहिँ रेगुलरली नै हो फेरि त्यो कुटपिट चाहिँ मलाई चाहिँ तपाईँको। अनि म जसरी हुन्छ फुत्केर काठमाडौँसम्म चाहिँ आइपुगेको थिएँ, त्यस पछाडि जान्न भन्ने कसम खाइसकेको थिएँ क्या।
त्यो घर चाहिँ कहाँ थियो उहाँको चाहिँ?
घर हाम्रो बुढाको घर होइन, बुढाको चाहिँ मोरङ हो।
हजुर। मोरङ।
मोरङ हो। सुरुमा मलाई लगेकै मोरङ, लगिसके पछाडि तपाईँको 12-13 दिनदेखि नै कुटपिट चाहिँ सुरु भयो क्या। अनि एक दिन पो जिस्केर हानिन्छ त होइन, 2 दिन पो जिस्केर हानिन्छ, तर अनुहारै सुन्निने तालले घाउचोटै लाग्ने तालले त कसैले जिस्केर हानिँदैन नि त।
त्यही त।
मोबाइल फुटायो, त्यो पनि डेली तपाईँको मोबाइल फुटाउने होइन, मैले जुन मोबाइल बोकेर गएको थिएँ त्यो मोबाइल फुटायो, मैले केही भनिनँ।
त्यो पनि डेली।
त्यहाँनिर मेरो बोल्ने मान्छे कोही पनि थिएन नि त, म त काठमाडौँको हो। त्यहाँ पछाडि मलाई रेगुलरली कुटपिट हुन थाल्यो। ऊ 6 महिनासम्म त मैले पुरै उसको बानी थाहा पाइसकेको थिएँ कि मलाई कसरी हुन्छ, म चाहिँ काठमाडौँ पुग्न पाए हुन्थ्यो मात्र भएको थियो।
भाग्न पाए हुन्थ्यो, फुत्किन पाए हुन्थ्यो भन्ने थियो।
भाग्न पाए फुत्किन पाए हुन्थ्यो, म त योसँग बस्दै बस्दिनँ। कसरी बस्ने त, एक दिन मात्र होइन नि त्यो सदा दिन कुट्ने क्या, सदा दिन कुट्ने। अर्काको ठाउँमा छु, मलाई त कहिले कता चोट कहिले कता चोट होइन, कस्तो नराम्रो फिल हुन्थ्यो क्या। कसरी हुन्छ ठाउँमा, कहिले त म त भागौँ भागौँ जस्तो पनि लाग्थ्यो, तर कहाँ जाने भागेर।
त्यही त, मोरङ जस्तो ठाउँमा घरबाट टाढा।
अनि ठाउँमा अनि फेरि कसैलाई चिने पनि छैन, आफ्नो भन्ने पनि कोही पनि छैन। जसो तसो मलाई तिहारमा त लिएर आइदियो, तिहारमा पनि लगिनुहोस् भने चाहिँ राम्रो हुँदैन होइन। दसैँमा ल्याएन मलाई काठमाडौँ, एकैचोटि तिहारको लक्ष्मी पूजाको दिनमा चाहिँ काठमाडौँ ल्यायो। काठमाडौँ ल्याइसकेपछि मम्मीहरूलाई भन्ने कुरा भएन मलाई त्यहाँनिर यस्तो यस्तो छ भनेर। मम्मीहरूको नजरमा चाहिँ ज्वाइँ छोरी राम्रै, उसको मम्मीहरूको अगाडि त ज्वाइँ राम्रै बनिदियो। मैले कसरी कुरा खोल्ने, कुरा खोल्ने समय नै पाइनँ। त्यसै गरी चलिरहेको थियो जीवन भनौँ न। त्यसकै एक महिनापछि ऊ इन्डिया गइदियो, नानी पेटमा आइदियो, मैले त्यो व्यवसाय सुरु गरेँ। त्यसकै 4-5 महिनामा फेरि उसको दाइ बित्यो, गाउँ जान पर्यो। मलाई डर भइसकेको थियो म जान्न।
अब त्यहीँ लगेर फेरि त्यस्तै हुन्छ भनेर है।
तपाईँको म त त्यो डर भइसकेको थियो कि म त जाँदिनँ, म तेरो घर जाँदै जान्न, होइन जानुपर्छ, बुहारी चेली हो जानुपर्छ।
त्यही त, त्यही त।
भाइ पछि लाग्दै हेर्नु है फेरि सानो भाइ, त्यो टाइम भाइ कति वर्ष थियो, जो सानै नै थियो। आफ्नो गति त्यस्तो छ, ऊ पछि लागेछ, लिएर गई। गएर जुठो बारेको एक दिनकै दिनमा तपाईँको चिया पकाएर बसिरहेको थिएँ। त्यो के भन्छ अब कुर्न आउने मान्छेलाई चाहिँ पकाएर दिनुपर्ने रहेछ क्या, कालो चिया हो त्यस्तोलाई।
मलामीहरू।
अब त्यहाँ अर्का ठाउँ मलाई थाहा पनि थिएन, अनि म त्यही पनि पकाएर बसिरहेको थिएँ। मलाई त भाइकै अगाडि झ्याम्की झ्याम हान्न सुरु भयो क्या। अनि गल्ती चाहिँ के थियो त मेरो त्यहाँ कुट्नलाई, म एकहोरो त्यो आगो बालेर पकाइरहेको ठाउँमा चाहिँ होइन, गल्ती के छ भनेर मलाई उसको भाउजूले छुट्यायो कुटपिट गर्दाखेरि। म त्यहाँ रोएर एकदमै कराएँ कि मलाई यही गर्नु ल्यायो होइन, किनभने उसको त फ्यामिली सबै गएको थियो नि त त्यहाँ त म र मेरो भाइ मात्र गएको थियो क्या। त्यो मेरो भाइलाई कस्तो होला मलाई कुट्दाखेरि, सानो छ हान्न सक्ने थिएन होइन, दिदीलाई झ्याम्की झ्याम कुटिरहेको छ, पेटमा बच्चा छ फेरि हेर्नु है। अनि त्यस पछाडि म रुँदै भनेँ क्या मेरो के गल्ती छ र मलाई यहाँ ल्याएर कुट्यो भनेर भन्दाखेरि त्यहाँ बोलिदिने मान्छे कोही पनि भएन।
कोही पनि भएन।
एउटा दिदी हुनुहुँदो रहेछ मेरै कास्टको होइन, त्यो दिदी सर्किने रहेछ, उहाँले मात्र पीडा बुझिदिनु भएको क्या, उहाँले त मलाई चिन्नु त भएको छैन नि। मलाई यहाँ कुटेको देखेर त्यो दिदी धर धर रुनुभयो क्या। अनि तिम्रो घर कहाँ यस्तो उस्तो भन्नु थालेपछि मैले त्यो दिदीलाई सबै भने, मलाई यहाँ आउने मन थिएन, यिनीहरूले जबरजस्ती ल्याएको हो, यिनीहरूको जुठो बार्नुपर्छ ह्यान त्यान भनेर मलाई यहाँ ल्याएको हो, मेरो भाइ छ, अब म कसरी फुत्किने यहाँबाट। जसो तसो त्यो जुठो मैले सकाइदिएँ। सकाएपछि म घर जान्छु भने क्या मैले सिधै, म यहाँ बस्दिनँ होइन, एक दिन होइन। त्यहाँ पनि मलाई रेगुलरली नै कुटपिट भयो, एकल मलाई फोन गर्न दिन्थेनन् क्या घरमा। मलाई घरबाट हिँडिसकेपछि मम्मीहरूले मऱ्यो कि बाँची थाहा हुन्थेन, झन् माथि भाइलाई लिएर गएको छ त्यहाँ, भाइ रेगुलरली दिदीलाई कुटिया हेरेर बसिन्छ क्या, गर्न सकेकै छैन।
हेरेर बसेको।
घर जान्छु भनेर भाइलाई बोकेर मैले सबै गरेँ, म त घर जान्छु, अलिअलि पैसा थियो मसँग, म घर जान्छु भनेर हिँड्दाखेरि मलाई त चोकदेखि घिसार्दै कुर्दै कुर्दै ल्याएको छ क्या, बाटैभरि।
अरूको अगाडि त, परिवारको अगाडि त अब त्यो डेली कुटपिट भइरहेको थियो, अब हुँदा हुँदा समाजको अगाडि पनि
बाटैभरि। त्यो त त्यो डेली नै भएको थियो। त्यो त अर्काको ठाउँमा बस पार्कदेखि के घिसार्दै घिसार्दै त्यसलाई कस्तो माया नलाग्यो होला, यसको पेटमा बच्चा छ भनेर। त्यो बच्चा उसकै हो नि त होइन, पुरै क्या अब घिसार्दै घिसार्दै कुटेको त्यो भाइ रुइछ, कुर्ता लगाएको थिएँ, कुर्ता समातेर बसिरहेको छ क्या त्यो भाइ दिल्लाई कुट्या देखेर। त्यसलाई कति गाह्रो भयो होला कि, अब सक्ने भए त हान्थ्यो होला नि त, त्योतिर आँट थिएन। त्यहाँबाट मलाई कुट्दै कुट्दै ल्याएँ, मलाई जान दिएनन् काठमाडौँ। म चाहिँ कसरी भने काठमाडौँ फुत्क्यौँ त्यो बेलामा पनि, जुठो सकिसकेपछिको कुरा। त्यस पछाडि मलाई आउनै दिएनन्, म रुँदै बसेँ, के गरी चाहिँ घर जाने होला भने। त्यसको 2 दिनपछि चाहिँ त्यहाँको मान्छेले मलाई अलिक सपोर्ट गर्नुभयो, जसरी पनि हामी पठाइदिन्छौँ नरौ होइन भन्ने सपोर्ट भयो। अनि त्यस पछाडि चाहिँ त्यो अलिक डरायो, यसलाई जसरी पनि त्यहाँको मान्छेले सपोर्ट दियो, किनभने त्यहाँ गल्ती नै छैन भने, गल्ती नै नगरी मैले कुटे खाइरहेको छु भने त मलाई पनि मेरो पनि त माया लागिहाल्छ नि त्यो ठाउँमा, अर्काकै छोरी भए पनि, यो पनि कसैको छोरी हो भने।
त्यही त, त्यही त।
पछि उसले के भन्यो, पैसा म मेरो लागि पनि मगाउ न घरबाट, मलाई पनि लैजाऊ न, अरे उसलाई जान परिसकेपछि चाहिँ लैजाऊ न को कुरा आयो क्या। ठिकै छ म काठमाडौँ जान सक्छु, जान पाएँ, मलाई जान दिन्छस् त भने जान दिन्छु, मलाई लान्छौ भने भन, ठिकै छ भनेर घरबाट फेरि 2000 पैसा मगाएँ, हालिदिनु भयो मम्मीले। गरेर हामी काठमाडौँसम्म आयौँ। घरमा मलाई त्यसरी कुटपिट हुन्छ भनेर घरमा थाहा थिएन। जब भाइले आँखाले देख्यो सरासर घर आएर भनिदियो, दिल्लाई यस्तो यस्तो गर्दो रहेछन्, यस्तो यस्तो गर्दो रहेछन्, यस्तो भन्दा रहेछन्, यस्तो भन्दा रहेछन्, यसरी कुट्दा रहेछन् भन्ने कुरा थाहा पाइसकेपछि मम्मी छर्लङ्ग भयो। त्यहाँ पछाडि त झन् हेला गर्न थाल्यो मलाई त्यसले, माइतमा बस्नु थालेँ नि त म, किनभने सामानहरू थिएन, जान दिनु भएन, यहीँ बस।
त्यहाँबाट त जाने कुरा अब मम्मीले जान दिने पनि दिनु भएन।
त्यस पछाडि ऊ म बस्छु तँसँगै बस्छु भन्यो, ल ठिक छ बस् न त होइन, बस्छस् भने, तर कामसाम गर। कामै नगर्ने क्या त्यो मान्छे, कामै नगर्ने, घर चाहिँ बन्न खोज्ने।
यत्तिकै घर चाहिँ बन्न खोज्ने।
तपाईँको उसको फ्यामिलीहरू पनि त्यही नजिकै बस्थ्यो नि, खानालाई उसले त्यहाँ पाइहाल्थ्यो होइन, अनि बेलुका आएर सुहानी कुट्न पाए उसलाई भइहाल्थ्यो क्या।
भइहाल्यो,
बस उसको इच्छा नै त्यति नै हो क्या।
स्वास्नी कुट्यो बस्यो।
बस्यो दिनभरि म व्यापार गर्थेँ, बेलुका आएर चाहिँ उसको कुटे खानु पर्थ्यो क्या मैले। मेरो चाहिँ गल्ती नै, म चाहिँ गल्ती खोज्थेँ क्या, मेरो गल्ती चाहिँ के छ होइन।
त्यही त,
जहिले माइतको छेउमा गाडामा बसेको छ भने तपाईँको गाडामै कुट्दिन आउने क्या, छाडा कुरा बोलिदिने त्यहाँनिर, खाने मान्छे केटा बेइज्जत गरिदिने।
बेइज्जत गर्ने।
फेरि व्यापार एकदमै राम्रो चाहिँ हुन्थ्यो, एकदमै मिठो बनाउने, अनि डर लाग्थ्यो क्या त्यहाँनिर। अनि त्यो खाने मान्छे नै खाँदा खाँदै उठेर जानु पर्थ्यो। केटा मान्छे आयो भने म चटपटे बनाएर दिन्थेँ, म आफू चाहिँ ऊ परतिर गएर बस्थेँ क्या। उसो जहिले क्या टाढाबाट नि उसले हेरिदिने, अनि आएर न्यु खोजिदिने, उसलाई के निम पाऊँ, कसरी चाहिँ योसँग झगडा गरौँ।
पिट्नलाई त्यो नामर्दहरूले गर्ने काम।
पिट्न त तपाईँको पुरै नामर्द हो त्यो त, पिट्नलाई तपाईँलाई उसलाई केही चाहिने थिएन क्या। म चाहिँ जहिले गल्ती खोज्थेँ क्या, जसो तसो माइतमै बसेँ, आउँथ्यो सुत्थ्यो कुट्थ्यो जान्थ्यो मम्मीहरूकै अगाडि। कति गाह्रो हुन्थ्यो मलाई, अब कस्तो बेइज्जत फिल हुन्थ्यो क्या। मलाई होइन अन्त लडेर राख्यो भने नि यस्तै गर्छ भनेर मम्मीहरूले चाहिँ नपठाउनु भएको के।
यो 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 कति वर्ष अगाडिको कुरा हो यो चाहिँ?
यो जे होस् म 16 वर्षमा उसँग बिहे गरेँ नि त, 16-17 वर्षकै उमेरमा हो कि।
16 आजभन्दा चाहिँ
आजभन्दा भयो नि अब छुटेकै 8 वर्ष भयो भने त अलि अगाडि नै भनौँ न अब।
छुटेको आठ भने चाहिँ अलमोस्ट 9-10 वर्ष अगाडिको कुरा हो है।
हजुर अगाडिकै कुरा, 10 वर्ष अगाडिको कुरा भनौँ न।
कोही कुरा भनौँ न भने त्यो भनेको त्यति।
हजुर त्यो बेला त म बच्चै नै हो नि, बच्चाको बेलामा नि अब पेटमा बच्चा, आफै बच्चा, झन्माथि पेटमा बच्चा, झन्माथि त्यत्रो कुटे।
त्यही त, मैले चाहिँ अब यति गेस गर्न सक्छु कि तपाईँ सर्बियामा चाहिँ कतिको खतरा ढुक्क लेभलको तरिकाले आनन्द बस्नु भएको छ, कतिको तपाईँलाई राहत भएको छ भन्ने कुरा चाहिँ मैले यही कुराबाट बुझ्न सक्छु कि
हजुर त म उसँग छुटेपछि त एकदमै नि।
एकदम। अब त्यही एउटा त्यो कागज मात्रै बाँकी छ।
हजुर हजुर कागज मात्रै बाँकी छ। त्यस पछाडि त त्यो कागज पनि म गर्थेँ त्यही बेलामा, म आउने बेलामा गर्थेँ, किनभने उसलाई भगाएको हो क्या। उसलाई चाहिँ मैले जुन दिन त्यो धम्क्याउनु गएँ नि, त्यो जब म धम्काउनु गएको मान्छे, म त्यसलाई, म त्यसको बुढी र त्यसको बच्चा देखेर माया लागेर म छोडिदिएर आएको क्या। मैले त्यसलाई हुन उसको कान्छी छोरीलाई सुखले राखेको छ उसले है, मसँग बस्दा उसले एउटा काम नगर्ने मान्छे, मलाई भन्ने उसले एउटा टिका पनि किनिदिएको छैन क्या।
त्यही त।
एकजोर उसको लुगा पनि किनेको छैन, जति कान्छी छोरीलाई अहिले सुखले राखेको छ।
त्यही त।
काम उसले अन्त गर्नु परेको छैन। उसलाई चाहिँ मैले त्यति केस हाल्छु भनेर गइसकेपछि चाहिँ एउटा सुधार पनि आयो। किनभने त्यो मान्छे काम गरेर खाने मान्छे होइन कि, कान्छी छोरी ल्याएर बच्चा त्यत्रो भइसक्यो भने काम गरेको थिएन कि त्यो मान्छेले। जब मैले केस हाल्छु भनेर गइसकेपछि उसलाई 10 दिनको दिनमा उसलाई विदेश पठाएको छ क्या। मेरो सपना सर्बिया आउने सपना चाहिँ सुरुमा चाहिँ कस्तो थियो भने, जुन मैले घरको काम गर्थेँ भनेको थिएँ नि, त्यहाँनिर चाहिँ मेरो स्यालेरी अब सुरुवात चाहिँ 4000 थियो कि।
चाहिँ।
4000मा त्यो टाइममा नानीलाई मैले त्यही एलकेजी यस्तै पनि पढ्थ्यो होला हो। अनि त्यति बेला त सकिन्थ्यो 4000ले पनि।
त्यही सकिन्छ केटाकेटीले सानो हुँदा त सकिहालिन्छ नि।
त्यही अब एलकेजीमा त धेरै बिल 1200-1300 त आउँथ्यो, मैले सकिरहेकै थिएँ। 4बाट अर्को घर पाएँ, 10,000 भयो। त्यसै गरेर 20,000सम्म कमाउन सकेको थिएँ भनौँ न। अनि घरमा 10,000को चाहिँ किस्ता तिर्नु पर्थ्यो क्या।
10,000को?
10,000 किस्ता तिर्नु पर्थ्यो।
हजुर।
अनि त्यस पछाडि बाँकीको 10,000ले चाहिँ म नानी पढाउने, अलिअलि रासन अनि अलिअलि आफूलाई गर्थेँ। अनि त्यस पछाडि मैले चाहिँ के सोच राखेँ भने त्यही अब एक र त्यो काम गरेर आउँदाखेरि गाह्रो भएको हुन्थ्यो। अनि सोच्दै सोच्दै आउँदा चाहिँ अनि म विदेश जान्छु अब चाहिँ। सिधै आएर घर नभनिकन साथीलाई सल्लाह गरेँ, दुईवटा बेस्ट फ्रेन्ड थियो, उनीहरूलाई विदेश आउनु पनि जरुरत छैन क्या, उनीहरू त अब बिहे नगरेको, उनीहरू त राम्रै पढे लेखेको, मलाई चाहिँ नपढे यस्तो भनेर उनीहरूले कहिले छुटाउनु थिएन कि, एकदमै म चाहिँ मद्दत गर्ने जे कुरामा पनि।
ए अँ, जस राम्रै राम्रै सिचुएसनमा हुनुहुन्छ उहाँहरू। ए, एकदम मद्दत गर्ने जे कुरामा पनि।
अनि जहिले अब हाँसखेल गरेर हिँड्दा बानी।
उम्,
अनि मैले चाहिँ सिरियसली कुरा गर्दा उनीहरूले पत्याउनु भएन क्या, साँच्ची हो त भन्दा अँ ल जाउँ न त। गयौँ तिनैजना, एकै दिन पासपोर्ट बनायौँ। पासपोर्ट बनाइसकेपछि तपाईँको अब खुसी त भएको छु, उनीहरूलाई त पठाउने सिचुएसन राम्रै छ, मेरो त के होला अब।
कसरी त्यही त, कसले सपोर्ट गर्ने, कसरी लगानी।
मलाई चाहिँ मनमा त्यो भयो, खुसी त छौँ तिनैजना। अनि कहाँ जाने सोचे भन्दा सुरुमा त क्रोसिया भन्यो।
उम्,
क्रोसिया जाने भनिसकेपछि गल्फ कन्ट्री चाहिँ हामीले सोचेको थिएनौँ है, मैले पनि सोचेको थिइनँ, उनीहरूले पनि सोचेको थिएन।
उम्,
सिधै क्रोसियाको कुरा आयो।
सिधै युरोप क्रोएसिया जाने भन्ने भयो।
हजुर क्रोसिया जाने भन्ने, घर आएर चाहिँ के भन्ने भन्ने भयो क्या मलाई चाहिँ।
त्यही त, सानोतिनो पैसाले हुँदैन, 9 लाख।
क्रोसिया जाँदा त 9 लाख भनेको थियो। अनि तपाईँको त्यहाँ बुझाउनु मात्र 9 लाख, बाँकीको त खै त अरू त्यो नि त छ नि, गर्दा 10-11 लाख।
अँ अँ, लाग्छ नि अब अलिकति खोल्टी खर्च, सपिङ सपिङ यताउति।
अनि साथीसँग त हाँसी हाँसी हुन्छ भनेर आएँ कि। घर आएँ है, त्यो पासपोर्ट लिएर घर आएँ। घरमा त होटेल हो नि त।
उम्,
अनि सबैजना खाने मान्छे गइसके पछाडि तिनजना बसेछौँ, भाइ म मम्मी।
उम्,
अनि पासपोर्ट लिएर आएको छोरी भनेर मम्मीले भन्नुभयो होइन, मैले लिएर आएँ भने।
उम्,
मलाई भन्न चाहिँ अप्ठ्यारो लागिरहेछ, किनभने हाम्रो त मिडल क्लासको फ्यामिली होइन, पैसा पनि अब झिक्न सकिन्छ सकिँदैन थाहा थिएन नि त मलाई।
उम्, उम्, थाहा नै कति बेला के हुन्छ थाहा हुँदैन।
भन्छु भन्न सकेको छैन क्या मैले, कुरा के आयो भने भन्छु होइन, अब हामी सक्दैनौँ भन्ने छौँ भने म बरु दुबई सुबई जाउँला भन्ने मनमा भयो क्या।
उम्, उम्, उम्,
मम्मी क्रोसिया जाने कुरा आयो, 9 लाख लाग्छ अरे, त्यहाँ तिर्न मात्र 9 लाख, बाँकी त अझै 1-2 लाख छ बाँकी भने क्या मैले।
उम्, उम्,
मम्मीले त नाइ भन्नु भएन क्या। मेरो सोचमा चाहिँ मम्मी कहाँबाट लिएर आउने यस्तो के गरी ल्याउने भन्ने एउटा कुरा हुन्थ्यो नि त, हाम्रो त थिएन नि त।
उम्, उम्। मान्छेहरूको अब त्यही त
अब मम्मीले त सिधै एप्लाई गर छोरी, घर राखेर पठाउँछु भनिदिनु भयो क्या मम्मीले।
भनेर हिम्मत दिनुभयो।
त्यस पछाडि त म त एकदम खुसी भएँ क्या। सँगसँगै गएँ साथीहरूसँग एप्लाई पनि गरेर आएँ। त्यहाँ लाग्यो 6000 आफैले कमाएर राखेको थिएँ, त्यो आफैले आफ्नै पैसा दिएँ, पासपोर्टहरू पनि मैले आफैले कमाएर गरेको थिएँ। अनि मम्मी त्यहाँ 50,000 फेरि चाहियो अरे भने तुरुन्तै झिकेर दिनुभयो मम्मीले। अनि त्यस पछाडि लगभग 1 वर्ष जस्तो चाल्यौँ त्यहाँ सर्बियाको लागि, के अरे सरी क्रोसियाको लागि।
क्रोएसियाको लागि।
तर लास्टमा काम भएन त्यहाँनिर।
भएन।
काम नभएपछि सपना नै छैन जस्तो लाग्यो।
अँ,
त्यहाँबाट पैसा लिएर आएँ, 1 वर्ष ठ्याक्कै 1 वर्ष भयो पैसा लिएर आएँ। त्यहाँपछि साथीहरू जाने नजाने त थाहा भएन, तर म त जसरी मलाई त विदेशै आउनु थियो।
अँ, उनीहरूको त्यो डगमगियो भनौँ न, अब पछि के गर्ने भन्ने कुरा।
अब उहाँहरू त गए नि भयो नगए नि भयो, तर उहाँहरूले जान्न उहाँहरूले नजाने कुरा चाहिँ राख्नु भएन है।
अँ, बाध्यता थिएन नि त उहाँहरूको।
मैले किनभने सिधै भनिदिइसकेको थिएँ, तिमीहरू गए जाऊ नगए नजाऊ, म चाहिँ जान्छु, मेरो त जानुपर्ने नै हो भन्दाखेरि अँ हुन्छ भने।
उम्, उम्, म चाहिँ जान्छु।
पैसा लिएर घर आएँ, त्यो 50,000 र पासपोर्ट घर लिएर आएँ। दिमागले काम गरेको छैन कि, घर आएको दिमागले त्यहाँ माथि फेरि काममा गएँ, काम गएर फेरि काम सकाएर आएँ।
उम्, अब के गर्ने, कहाँ जाने, जानै छ मलाई।
काम सकाएर आइसकेपछि चाहिँ दिमागले कामै गरे छैन, घरमा कसरी भन्नु, 1 वर्ष टाइम त वेस्ट भयो मेरो।
उम्,
अनि टिकटक हेर्दा हेर्दै फेरि म जुन अहिले आएको मेन पावर त्यहाँको दाईको टिकटक आयो, क्रोसियाको भिडियो टन्नै हाल्नु भएको रहेछ।
उम्, उम्,
अनि फेरि हाल्नु भएको रहेछ।
हाल्नु चाहिँ क्रोएसियाकै हाल्नु भएको रहेछ।
अनि फेरि तुरुन्तै उहाँलाई म्यासेज गरेँ, रिप्लाई पनि दिनुभयो है, तुरुन्तै रिप्लाई पनि दिनुभयो।
उम्,
फेसबुकमा एड गरेँ। भोलिपल्टै भेट्न गइदिएँ, काम साम बरु छुटो नि छुटोस् भनेर गइदिएँ म त भेट्न।
छुटोस्।
दाइलाई भेटिसके पछाडि त यस्तो यस्तो कुरा हो होइन, यति लाग्छ जानलाई भन्नुभयो। फेरि साथीहरूलाई सोधेँ जाने त? जाने। हाल्यौँ एप्लाई त्यहाँनिर, भोलिपल्टै हालिदिएको एप्लाई पनि।
ल।
फेरि उहाँले पनि 6 महिना झुलाइदिनु भयो क्रोएसियाकै लागि।
6 महिना फेरि भने 1.5 वर्ष त त्यत्तिकै।
6 महिनासम्म अत्तो पत्तो। 6 महिनापछि जाँदाखेरि चाहिँ गयौँ। जाँदाखेरि त हाम्रो त अत्तो पत्तो छैन कि, सबैको पेपर छ, हाम्रो पेपर छैन। मेरो पालामा मैले चाहिँ डिस्कसै गरेँ, एकदमै रिस उठ्यो क्या मलाई, सबैको पेपर छ हाम्रो पेपर हुँदैन तेरोमा भनेर दाइसँग एकदमै।
मतलब सबैको पेपर छ, मतलब चाहिँ सबैलाई भिजा लाग्यो, काम बन्यो, सबै भयो।
अब सबैको भिजा पनि लागेको छ, पुलिस रिपोर्ट पनि छ। उहाँले पेपर नदेखाएको भए म त्यो पेपर भन्ने थिइनँ नि त। पेपर छ तिमीहरू 3 जनाको पेपर छ भन्नुहुन्छ, छैन क्या 3 जनाको सबैको पुलिस रिपोर्ट चाङ चाङ देखाउनुहुन्छ, हाम्रो चाहिँ छैन क्या।
सब अब
त्यो उहाँले नगरिदिनु भएको होला। म त्यहाँ चाहिँ कराइदिएँ मैले त मजाले, मलाई एकदम हरेक थरी भने देखा न त माथि छ अरे, ल देखा न त भने।
नाटक गर्ने, यो त गर्ने, भएको भए भर्खरै देखाउनु नि त होइन। ल कुर्छ हौ बरु।
घरिघरि 20,000 आउँछ, किनभने अलरेडी 20,000 दिइसकेको थियो।
त्यही त, एडभान्स बुझाइसकेको थियो।
अनि म त आफैले कमाएर गर्नुपर्ने हो नि त, मेरो त दिने मान्छे कोही पनि छैन। मैले यसरी नै भन्थेँ, मलाई जुनसुकै हालतमा अबको 2 महिनामा पठाउँछ कि 3 महिनामा पठाउँछ, मलाई जुनसुकै हालतमा कुन देश हालिदिन्छ हालिदिए भनेर मैले त्यहाँ आएपछि त्यो दाइ त्यहीँ निलो पिरो हुनु भइसकेको थियो। घर आउन नपाई उनले एप्लाई गर्न तिम्रो यस्तो यस्तो डकुमेन्ट्सहरू पठाऊ भन्नुभयो मोबाइलबाटै।
ए भनेपछि लास्टमा आएर चाहिँ तपाईँहरूको काम कुरा चाहिँ यति पनि अगाडि नबढेको रहेछ त्यति बेला चाहिँ।
घर आउनु साथै नबढेको रहेछ। अनि त्यस पछाडि अझ पनि कुन देशमा हालिदिन्छु भन्ने चाहिँ उहाँलाई फिक्स छैन हेर्नु है।
छैन, तर डकुमेन्ट ल्याऊ है, अब म काम चाहिँ गर्छु।
जे होस् उहाँले डकुमेन्ट मागिसकेपछि त्यति त्यहाँनिर रिसले नबोल्नु भएको त उहाँले गर्नुहुन्थेन नि त।
अझै कति चुन्ने चुन्ने।
त्यहाँनिर त अलिकति बोलेँ म, मेरो साथी चाहिँ रोइदियो है फेरि त्यहाँनिर रोयो, मैले चाहिँ कराइदिएँ। कराइदिइसकेपछि उहाँलाई अलिकति भयो नि त, ओहो गरिदिन्छु भनेर। अनि त्यस पछाडि घरमा आउन नपाए है, डकुमेन्ट चाहिँ माग्नुभयो। मैले मोबाइल वाट्सएपमा पठाइदिएँ। पठाइदिइसकेँ त्यसको एक हप्तामा मलाई बोलाउनु भयो, 1 लाख पैसा र पासपोर्ट ल्याऊ भन्यो, लगेर दिएँ। ओहो अब चाहिँ काम बन्ने भयो है सर भन्ठाने। सर्बिया भन्ने चाहिँ थाहा छैन है फेरि कुन देश कुन देशमा हालिदिन्छ। उहाँले 2 महिनामा जान्छु भने, 2 महिनामा चाहिँ तँलाई जुन देशमा भयो नि पठाउँछु भन्नुभएको पासपोर्ट मागिसकेपछि चाहिँ मलाई एकदम मनदेखि नै अब चाहिँ मेरो काम बन्ने भएछ, अब चाहिँ मेरो दुःखको दिन चाहिँ जान्छ कि क्या हो जस्तो फिल भयो।
अझ पनि थाहा आएन। तर 1 लाख रुपियाँ र पासपोर्ट चाहिँ माग्नुभयो।
दिएर आएँ। दिएर आइसके पछाडि काम अगाडि बढ्दै गएछ। 3 महिना नपुग्न नपुग्न लाई खबर गर्नुभयो, पर्मिट पठाउनु भएछ, तर मेरो होइन मेरो साथीको।
Work permit.
Permit पठाउनु, म रुन थालेँ फेरि, मेरै चाहिँ आएन चाहिँ। मलाई चाहिँ के लाग्थ्यो भने तपाईँको म नपढे अलिकति, अब उनीहरू चाहिँ पढे, म त जम्मा 7 पढे हो कि, अनि उहाँहरूको त राम्रो पढायो नि त, अनि पढेको चाहिँ आएको, मेरो चाहिँ आएन
कति कतिको क्लाससम्म पढ्नु? ए भनेपछि लास्टमा पढाइले गर्दा यस्तो हुँदो रहेछ भन्ने पनि भयो त्यति बेला।
हो कि भयो हजुर। अनि थाकेँ क्या म एकदम, कामबाट छुट्टी लिएर आएँ। म रोएको देखेर चाहिँ मेरो साथीले कामबाट छुट्टी लिएर आइज होइन, अफिसमा जाउँ न तेरो नि आइछ कि भन्ने भयो क्या उसले चाहिँ भन्यो। अनि मैले अह अब म हार खाइसकेँ, म काम छुट्टी लिँदिनँ, यो काम पनि त्यहाँ धाउँदा धाउँदै मेरो यो काम पनि छुट्यो भने मैले अर्को बाटो रोज्ने, अर्को बाटो रोज्ने छैन, म काम छुट्टी लिँदिनँ, म जाँदिनँ अफिस भनेँ क्या मैले साथीलाई।
पछि काहीँ केही गर्ने हुँदैन।
उसको मन माने छैन म रोएको देखेर। मैले काम छुट्टी लिन पनि काम सकाएरै घर गएँ म। फोन आएको आएछ साथीको होइन, अफिस जाउँ भनेर, अफिस चक्रपथमा हो। त्यस पछाडि म घरमा आएँ। घर आउँदा साथी रेडी भएर आइसकेको रहेछ। म त बिस्तारै आफ्नै ताना सोचेर आइरहेको छु क्या, यसै विदेश जाने भाग्य रहन्छ उसै रहन्छ होइन, किन छिटो हतारेर जानु भने म त बिस्तारै घर गएको। 3 बजिसकेको थियो घर जाँदाखेरि, खाना खाँदा त 4 बजेको थियो। छिटो लुगा लाएर हिँड भन्थ्यो, जान्न नाटक नगर हिँड भन्थ्यो है। अनि लुगा लाएँ, अनि हल्का मुखसुख धोएँ, फ्रेस त हुनु पऱ्यो नि होइन। अनि त्यो अनुहार उज्यालो चाहिँ छैन है मेरो।
छैन।
अनि उसको मात्रै पर्मिट आएको छ नि त, आफ्नो त केही पनि आएको छैन।
उसलाई चाहिँ कसो चाँडो जाउँ भन्ने भयो, तपाईँलाई चाहिँ अब ए भन्ने। त्यही त।
अब मेरो त आएकै छैन भन्ने भयो, अब मेरो त भाग्यमै छैन जस्तो लाग्यो क्या।
त्यही त।
अनि गएँ मेन पावरमा जाँदाखेरि त ठ्याक्कै दाइलाई चाहिँ भेट भयो है फेरि। उहाँलाई चाहिँ भेट हुन अलिक गाह्रै हुन्थ्यो फेरि, किन आएको भने, अनि मैले पर्मिट त पठाइसकेको थिएँ त किन आएको भन्नुभयो क्या दाइले चाहिँ। अनि खोइ यसको त आएको छैन त भन्दा उसकै त सुरुमा आएको भन्नुभयो क्या। यसो हेर्दा त सबै पेपर चाहिँ मेरो चाहिँ आएको रहेछ क्या। अनि मैले पो हालिदिएको थिएँ त, कसको हालिदिएँ भने मेरो भने अरूकै हालिदिनु भएको थियो क्या।
ए
अनि लास्टमा मेरै चाहिँ सबै थरी पेपर आएको रहेछ।
पेपर आइसकेपछि म एकदम खुसी भएँ क्या, एकदमै।
भनेपछि जो साथी खुसी भएको उसको चाहिँ होइन रहेछ।
उसको चाहिँ पर्मिट मात्र आएको रहेछ, मेरो चाहिँ भिजै आएको क्या।
अँ, भिजा नै पुरै रेडी भएर आएको रहेछ।
हजुर, रेडी भएर आएको रहेछ। अनि मलाई चाहिँ त्यो चिजहरू कुनै पठाउनु भएको थिएन, साथीलाई चाहिँ पठाउनु भएको थियो।
उम्, अँ,
फेरि मेरोमा हतपत फोन नलाग्ने क्या, जसले गरे पनि नलाग्ने, दाइले गरे मात्र होइन।
अँ, काममा अब
म कस्तो गर्थेँ भने काममा फोन उठाउनु नमिल्ने, अनि तपाईँको त्यही कारणले गर्दाखेरि फ्लाइट मोडमा राखिदिन्थेँ मोबाइल।
अँ,
धेरै जस्तो मेरो फोनै उठ्ने नै थिएन भन्दा नि हुन्छ, मोबाइल बोकिछस् भन्दा बोकिछस् त्यति हुन्थ्यो।
उम्,
अनि त्यही भएर फोन मेरोमा नआउनु भएर मेरो पनि पेपरमा पठाउनु भएको रहेछ, उसको फोनै लाग्दैन त मैले के गर्ने भन्नुहुन्थ्यो क्या।
अँ, त्यही त।
त्यहाँपछि त मेरै पहिला चाँडो काम भएको रहेछ। काम भइसकेपछि तपाईँको ठिकै छ अब त भिसा आएछ भन्नुभयो। भिसा आइसकेपछि लोन खोज्नेतिर लाग्यो है, लोन खोज्नेतिर लाग्यो।
हजुर।
लोन खोज्दाखेरि चाहिँ के भयो भने तपाईँको फाइनेन्सबाट हुन्छ नि, अब त्यहाँ एउटा लक्ष्मीनारायण फाइनेन्स भन्ने घर अगाडि नै, घर अगाडि भयो भने चाहिँ हामीलाई राम्रो।
उम्, उम्।
अब हाम्रो चाहिँ सपोर्ट दिने मान्छे कोही पनि छैन क्या, सपोर्ट दिने मान्छे पनि छैन, अनि बोल्ने पनि कोही पनि भइदिएन। नभइदिएका कारणले मम्मी धाउनु भयो क्या त्यो फाइनेन्समा भनौँ न, फाइनेन्स एक्लै जानुभयो।
उहाँ एक्लै पर्नुभयो। त्यही त।
जाँदाखेरि त्यहाँनिर अलि दिएन क्या, अब बोल्दाखेरि मेरो यति व्यवसाय छ होइन, अनि कमाउने सुरुवात त को छ भन्दा सुरुवात त मैले भर्खर गर्दैछु नि त, किनभने मेरो घरमा त मेरो फ्यामिलीमा के भन्छ भाइ र म मात्र हो नि त।
अँ, एउटा चाहिँ बोलीमा नि पत्याउने पनि हुन्छ होला। त्यही त।
अब सुरुवात त मबाट हुँदैछ नि त, अनि सुरुवातै मैबाट हुँदै छोरीबाटै हुँदैछ भन्दाखेरि गाह्रो मान्ने चाहिँ क्या, त्यहाँबाट मिल्दैन जस्तो कुरा गरेर पठाएछ।
उम्, त्यही त। उम्, उम्,
खाताहरू चाहिँ खुल्न लागेछ, सोधौँला यस्तै अब कुराहरूलाई घुमाएछ झुलाएछ।
उम्। झुलाइदिउँला। अँ, उम्,
त्यहाँ बसेर घर आयो छोरी, त्यहाँबाट त यस्तो यस्तो भयो भन्ने मम्मीले।
उम्,
त्यस पछाडि त मिल्दैन कि क्या हो भन्ने भयो। फेरि अर्को दिन अर्को ब्याङ्कमा धाउनु भयो क्या मम्मी, त्यहाँ पनि त्यस्तै भयो। त्यसो भएपछि दिन गाह्रो मानौँ, यदि बाटो छेउमा घर छ जे पनि करोडौँको घर हो नि त, अहिले त आनाकै 40-45 त पुग्यो।
उम्।
बाटो छेउको घर 7 लाखमा राख्न त्यति गाह्रो पऱ्यो कि। मम्मीलाई दुइटै फाइनेन्सबाट दिएन, ब्याङ्क भनौँ न, ब्याङ्कबाट चाहिँ दिएन। अझ मम्मीले चाहिँ मेरो होटेल छ, राम्रै व्यवसाय हुन्छ, राम्रै इन्कम हुन्छ भन्दा पनि अझ कसरी हुन्छ, खाता खोल्न लाग्यो तर पैसा दिने कुरा भएन क्या।
भनेर त्यतातिर पनि हो। त्यही त।
नभइसकेको कारणले गर्दाखेरि चाहिँ धेरैले हेपेर पनि बोल्नु हुँदो रहेछ। फेरि अलिकति गरिब भइसकेपछि चाहिँ होइन, युरोप जानुपर्ने, सानोतिनो देश गयो हुँदैन तँलाई।
हुँदैन। अँ,
मलाई त्यस्तो आफ्नै साथीहरूले नै भन्ने, तपाईँ युरोप जानलाई चाहिँ फेरि होइन जान सक्छस्, आफ्नै साथीले पनि भन्ने है भन्न चाहिँ।
घाँटी हेरेर हात मिल्न सकिन्न, औकात के हो? अँ,
अनि कसले भने तँलाई भनिदिन्थ्यो उसलाई चाहिँ म। अनि अरूले भन्ने चाहिँ कहाँबाट कसको पैसा झिक्दिन सके र अगाडि बढ्यो कि भन्ने।
उम्,
मम्मीले कसैलाई अलिकति जान्ने बुझ्नेलाई हेल्प माग्न खोज्यो भने छोरी जाबोलाई विदेश पठाएर भोलि उतैबाट अर्को बाटो रोजिदियो भने त्यस्तो पनि भन्नुभएछ।
उम्।
अब मम्मीले सल्लाह लिँदा मम्मीको जवाफ के आउँछ भने गयो मेरो जान्छ त, मेरै घर खान्छ मेरो छोरीले भन्ने।
त्यही त।
अब म सल्लाह लिन खोज्दाखेरि सल्लाह दिनुपर्ने थियो, त्यस्तो भनिदिनुहुन्थ्यो कि। अब छोरी जाबोलाई पठाएर भोलि अर्को बाटो रोज्यो भने भनेर भन्यो।
त्यही त, झन् डिमोटिभेट गरिदिनुहुन्थ्यो।
किनभने मम्मीलाई त पुरा विश्वास छ नि त, मेरो छोरी यस्तै छैन भनेर।
उम्।
त्यस पछाडि त अब आशै मर्थ्यो क्या, अब आफन्तले केही नहेर्ने
जे भए नि गरिबलाई जे गर्छु भने पनि मान्छेले चाहिँ गरिबै सोचेर त्यस्तै निर्णय दिन्छन् कि उनको घिनलाग्दा घिनलाग्दा कुराहरू मात्रै भन्छन्।
सोचेर। हजुर आफन्तहरूले त कसैले नहेर्ने हामीलाई। हामी अलिकति हाम्रो चाहिँ कस्तो भइदियो भने मेरो दिदीहरूको घरबार पनि त्यस्तै भयो क्या।
उम्,
तर दिदीहरूले चाहिँ आफ्नो खुसी गर्नको लागि बिगार्नु भयो भने मैले चाहिँ बाध्यताले घर छोडेको क्या।
उम्, त्यही त।
त्यस्तो भएपछि दिदीहरूले यदि घर व्यवहारै बिग्रे पनि उहाँहरूले मेरै जतिको सोच राखिदिनु भएको भइदिएको भए चाहिँ होइन, सोच विचार राखेर म अगाडि बढ्छु, म केही गर्छु भन्ने भए यदि त्यो फ्यामिलीमा त्यति दुःख आउने थिएन क्या।
उम्, त्यही त।
मम्मीलाई त्यति दुःख हुन्थेन। ठिकै छ, मम्मीलाई नहेरे पनि उहाँहरूको लाइफ त राम्रै बन्थ्यो नि त। अहिले उहाँहरूलाई त जे पनि दुःख त दुःखै छ।
उम्, उम्,
फेरि अलि मैले बुझ्दाखेरि मम्मीहरूलाई मैले त मम्मीको दुःख बुझेँ नि त, तर मम्मीलाई अलिकति सुखमा राख्न अलिक टाइम लाग्यो नि त। हामीलाई पनि भाइ र म केही गरौँ भन्ने सक्थ्यो नि त। दिदीहरूले यदि कमाएर अघि बढिदिनु भएको भए आज त्यो ठाउँमा कसैले हेप्थ्यो त हामीलाई?
त्यही त।
हेप्ने थिएन नि त। दिदीहरूले त्यो रचाइदिनु भएन क्या। दिदीहरूको गल्तीको कारणले गर्दा आफन्तहरू पनि टाढी, छरछिमेक पनि टाढी, कसैले बोलिदिनु हुन्थेन कि। मैले एक्लैले धेरै हेप्ने, धेरै नै हेपे एकदमै।
र हेप्नेले झन् हेप्न थाले। त्यही त।
मेरो मम्मी त धेरै सहनु सक्ने मान्छे, यति कुरा हेप्ने, यति धेरै टर्चर दिने होइन छोरीहरूको लागि।
हो नि।
छोरीहरू तेरो गाउँमा चाहिँ के भन्ने भने हामीलाई आमा बाँचुन्जेल त खाला नि, आमा मरेपछि के गर्छन् तिनीहरूले, हामी पनि हेरौँ न भन्ने।
हामी पनि हेरौँ न भन्ने।
किनभने उनीहरूले भन्ने बाटो चाहिँ कस्तो भइदियो भने तिनटै छोरीको घर व्यवहार बिग्रियो होइन, भाइले पनि अब नपढे, त्यही भएर पनि उहाँहरूले चाहिँ
त्यो चाहिँ बाटो कोरिराखन् के। यसलाई त यो लाटोलाई त जसो तसो गरौँला, अब यिनीहरू तिनवटा अब आफ्नै भइसके, हुल्लिसके अब।
हजुर तिनवटा अब दुईवटा दिदीहरूले चाहिँ अब ठिकै छ, घरबाट त बिगार्नु भयो आफ्नो खुसी गर्नुको लागि, तर राम्रो लयमा लाएर हिँडिदिनु भएको भइदिएको भए चाहिँ त्यसरी हेप्नु हुन्थेन नि त होइन, अरूले हेप्ने घोचपेच गर्ने बाटो हुन्थेन नि त।
त्यही त हो नि, त्यही त।
तर उहाँहरूले चाहिँ आफ्नो खुसी मात्र देख्नुभयो कि आफूलाई रमाइलो गर्न पाए होइन, आफू हिँड्न पाए मात्र देख्नुभयो। त्यो घरमा के भइरहेछ भयो त्यति हो जस्तो।
आफ्नो पेट अगायो भयो।
त्यो मम्मीले दुःख के गरिरहेछन्, उहाँहरूलाई त यति अप्सन थियो क्या, मम्मीले कुन चाहिँ देश जान्छ छोरी, उहाँहरू त साथीहरूले पनि हिँड म पैसा हालिदिन्छु भनेको थियो, तर पनि उहाँहरूलाई आफू खुसी गरेर हिँड्न पाए पुग्यो उहाँहरूलाई।
हालिदिन्छु पनि भनेका दिनहरू थिए। पुग्यो।
मैले उहाँहरूलाई सम्झाउनु पर्ने जरुरत थिएन नि त।
छैन नि।
यदि यही कुराहरू बुझिदिएर गरिदिनु भएको भए नि मेरो घर चाँडै सुख हुन्थ्यो क्या, दुःखको दिन आउने थिएन, त्यो मम्मीलाई सुखै हुन्थ्यो होला। मम्मी अझ पनि दाउरामा खाना बनाउनुहुन्छ क्या, त्यही होटेल, त्यो होटेल म एक वर्ष हुँदाखेरि राखेको होटेल आज म 25-26 वर्ष भयो, त्यही होटेलबाट हामीलाई खाना पुगिरहेको छ क्या। त्यति दुःख गर्नुपर्ने थिएन नि त दिदीहरूले बुझिदिनु भएको भए त।
हो नि।
आज मैले बुझेँ, अब अलिकति टाइम लाग्ने भयो क्या मम्मीलाई सुखमा लिएर आउनलाई चाहिँ। दिदीहरूले गर्दाखेरि चाहिँ अलिकति हाम्रो फ्यामिलीमा अप्ठ्यारो पऱ्यो सबैतिरबाट, हामीलाई अलिकति हेला नै भयो भनौँ न, आफन्तबाट नि हेला, छरछिमेकबाट पनि हेला, कसैले अलिकति राम्रो भनिदिनु भएन क्या।
भनेपछि त्यही त।
त्यो मम्मी र म मात्र क्या, मम्मी म भाइ पनि अलिकति सानै नै भनौँ न, तर जता दौडिनु पऱ्यो नि मम्मी र म मात्रै।
भनेपछि जस तपाईँले अब आफ्नो सपनाको कुराहरू गर्न पर्दा चाहिँ जस आफ्नो सपना भन्दा नि पहिला चाहिँ मम्मीलाई चाहिँ बरु केही गरौँ, केही सहज गरौँ भन्ने नै छ तपाईँलाई।
मेरो मम्मीलाई नै हो म त। म मेरो मम्मीलाई चाहिँ मेरो मम्मीले गरेको दुःख चाहिँ होइन, त्यति दुःख त्यो मूलपानीमा मेरो मम्मीले जति दुःख अरूले गर्नु पनि भएको छैन। धेरै स्ट्रङ मम्मीले धेरै स्ट्रङ हुनुहुन्छ क्या। कतिपय छोरीहरूको कुराहरू मम्मीले मनमै राख्ने, छोरीहरूलाई नसुनाउनु, किनभने छोरीहरू सुध्रेला नि त होइन, सुध्रेला नि होइन।
हो नि, एकदमै। त्यही त।
मलाई मात्र होला मम्मीले त्यसरी सुध्री भनाउनु नपरेको होइन, न त भने दिदीहरूलाई भाइलाई समेत मम्मीले भने क्या, उहाँ मलाई भन्दा बढी गर्नुभयो, मलाई भन्दा पनि बढी गर्नुभएको क्या उहाँहरूले
यसरी गर उसरी गर राम्रोसँग गर। हेर्दा त अब उहाँहरूलाई बढी माया गरेको कि जस्तो पनि देखिन्छ नि, केयर गरेको।
माया। अनि तपाईँको जस्तो मैले जति दुःख म चाहिँ माइत बसिसकेपछि जुन म हस्बेन्डसँग छुटेर मम्मीहरूको घरमा छिरेँ नि, त्यही दिनदेखि चाहिँ म चाहिँ दुःखै गरेर बसेको हो क्या। जस्तो मैले
त्यहाँबाट उहाँहरूको साथ सपोर्टै टाढा भयो तपाईँको टाउकोबाट भन्ने भयो क्या।
तर हजुर दिदीहरू चाहिँ आफूलाई मन लाग्यो काम गरिदिने, आफूलाई पुगिहाल्छ राम्रै भनेर बस्न दिनुभएको छ होइन, के चाहिँ कमी गरिदिनु भएको थिएन क्या।
गरे नगरे पनि त्यही पनि मम्मीले चाहिँ राम्रै भनेर सपोर्ट गरिरहेको छ।
मैले चाहिँ कहिले पनि मेरो मम्मीलाई म बसिसकेपछि चाहिँ म चाहिँ आफै कमाउँथेँ नि त, मैले कुनै दिन खर्च लिनु न त मम्मी मलाई, मैले कहिले भन्ने थिइनँ, मेरो बच्चालाई ल्याउनु न त, मैले अलिकति फिस तिर्न पाइनँ मम्मी, मैले भनिनँ, कहिले पनि भनिनँ मम्मीसँग। मैले मम्मीको खर्च म चलाउँछु होइन, किनभने मलाई बस्न दिइरहनु भएको छ नि त त्यहाँ, मलाई मात्र होइन मेरो छोरीलाई पनि राख्नु भएको छ भने म कमाउनु सक्दा सक्दै किन मम्मीको खर्च लिनु त होइन।
त्यही त।
तर मेरो दिदीहरूले चाहिँ त्यस्तो गर्नुहुन्थेन क्या, उहाँहरूलाई चाहिँ मम्मी भाइको केही मतलबै थिएन क्या, परिवारको केही मतलबै थिएन, उनीहरू आफू खुसी हुन पाएर हिँड्न पाए, यति नै बस उहाँहरूको चाहना।
अनि अहिले यत्रो यो मलाई चाहिँ तपाईँको मम्मीदेखि चाहिँ एकदमै माया लागेर आयो, उहाँलाई चाहिँ केही भन्न चाहनुहुन्छ सन्देश आफ्नो मम्मीलाई?
अहिले मेरो मम्मीलाई चाहिँ म के भन्न चाहन्छु भने होइन, मेरो मम्मीले धेरै दुःख गर्नुभयो क्या, धेरै नै दुःख गर्नुभयो होइन, अहिलेसम्म पनि गरिराख्नु नै भएको छ, अझ पनि गर्दै जानुहुन्छ मेरो मम्मी, किनभने दुःख गर्नु चाहिँ मेरो मम्मी छोड्नुहुन्न। तर त्यो त्यति धेरै दुःख अब चाहिँ गर्नु पर्दैन, किनभने उहाँको छोरी ठाउँमा आइसकेको छ क्या, अब त्यो दुःख धेरै दिन चाहिँ धेरै वर्ष गर्नु पर्दैन, हद्दो लाग्यो 4-5 वर्ष छोरीलाई सफल हुनको लागि चाहिँ। म अब मेरो मम्मीलाई सुखमा नराखीसम्म म नेपाल त जाँदै जाँदिनँ, किनभने मेरो घर एउटा माटोको घर हो होइन, मेरो मम्मीलाई चाहिँ राम्रै घरमा मलाई राख्नु मन छ, किनभने धेरैले हेपे पनि छन्, अब हेप्नु क्या, अब यस्तो बाटो छेउको घर कस्तो काठमाडौँ जस्तो घर बनाउनु नबनाएको, कस्तो आगोमा पकाएको होइन, तपाईँको घर त कस्तो फोहोर भनेको छ क्या, धेरै भनेको छ।
काठमाडौँ जस्तो ठाउँमा अझ।
छोरीहरू भएर पनि सफा छैन, बाटो छेउको घर छ होटेल, हिँडिराख्ने बाटो फोहोर त भइहाल्छ नि होइन, कतिचोटि बढार्नु त्यो मम्मीले, कतिचोटि हामीले सफा गर्नु होइन। अब मान्छेको भनाइ चाहिँ त्यस्तो सुन्नुपर्ने धेरै सुनेको छ क्या।
सुन्नुपर्ने।
त्यही भएर चाहिँ मम्मीलाई चाहिँ म के भन्छु भने होइन, मेरो मम्मीले गरेको दुःख अब त्यति दुःख चाहिँ गर्नु पर्दैन। एउटा जोडान भन्ने लिन आउनु भएको थियो, नाम है उहाँको चाहिँ, जे होस् खुसी हुँदै ह्याप्पी हुँदै लिन आउनु भएको थियो।
जोडान।
कुनै एयरपोर्टबाट झरिसकेपछि त्यसरी एक्लै बस्नु परेन, आउन साथै उहाँले लिन आउनुभयो, राम्ररी घरमा लानुभयो। 5 जना आएको थियो।
हजुर।
अनि भने दुईवटा दाई चाहिँ उहाँहरूलाई आफ्नो एजेन्टले लग्यो, एकै ठाउँमा होइन, दाईहरू चाहिँ छुट्टा छुट्टै हो।
छुट्टा छुट्टै कम्पनी।
अनि हामी चाहिँ यहाँ तिनजनालाई अनि उही लिन आएर चाहिँ हामीलाई कम्पनी देखाउनु भयो। पहिला कम्पनीमा भिजिट, भित्र त होइन बाहिरैबाट तपाईँहरूले काम गर्ने चाहिँ यही हो भनेर देखाउनु भएको थियो। अनि त्यस पछाडि कम्पनीबाट सिधै रुम लिएर जानुभयो। रुममा लगेपछि चाहिँ अलिक डर लाग्यो, अब घरै कस्तो क्या, अब तपाईँको एकदम देख्दै नदेखा जस्तो घर है। अनि त्यही माथि बेडै बेड बाहिर, अनि अलिकति डर फिल भयो क्या, अब कस्तो ठाउँमा चाहिँ ल्यायो यसले भन्ने भयो। एक त अब खाना नखाएको 2 दिन भइसकेको थियो, अनि गाह्रो फिल पनि भएको थियो।
हजुर।
अनि तपाईँहरू यहाँ बस्दै गर्नु, एकछिनपछि यहाँ नेपाली आउँछ भन्यो क्या उसले। नेपाली भने त्यो दिदीहरू पहिला बस्ने दिदीहरू हजुर, उहाँहरूको नाइट सिफ्ट रहेछ त्यो दिन।
पहिला काम गरिरहेको।
अनि हुन्छ भन्यो। अनि उसले केही खान्छस् भनेर सोधेको थियो, हामीले खाँदैनौँ, नो thanks भन्यौँ।
नेपालीको बानी, दुःख दिन मन लाग्दैन भन्ने।
अनि हजुर मन लाग्दैन भन्यौँ। अनि त्यही माथि अन्जान मान्छेसँग होइन, अनि हुनु हो।
त्यति घुलमिल पनि हुन सकिन्न नि त।
अनि ऊ गयो, हामी बसेको छौँ, निन्द्रा त लागेको छैन। फेरि मेरो चाहिँ मोबाइल चार्जरको प्लग आफ्नो 3टा यहाँ पाउने रहेछ 2टा, मोबाइल स्विच अफ भएको छ, बोल्न पाएको छैन घरमा प्लगले गर्दाखेरि।
ए, त्यो प्लग चाहिँ युरोपियन प्लग चल्छ यहाँ, तपाईँले चाहिँ अब एसियन प्लग लिएर आउनुभएको त्यो तिनवटावाला।
हजुर लिएर आएको थिएँ हजुर। अनि मोबाइल पनि चार्ज पनि छैन, घरमा आइपुगेँ
यो कुरा एजेन्टले भनेन तपाईँलाई? ए।
भनेकै थिएन। अनि त्यस पछाडि अब तपाईँको घरमा फोन गर्छु भन्दा ऊ दिदीहरू आफ्नोमा बोलिरहनु भएको थियो। त्यहाँ पछाडि म त सुतेँ सुतेँ भन्दा नि ढल्केर बसेँ, कसरी मोबाइल माग्नु, उहाँहरू पनि फेरि भर्खरै त त्यही आउने बेलामा त चिनेको, अनि अलि अप्ठ्यारो फिल पनि भएको थियो। अनि एक त त्यहाँ बस्न पनि कम्फर्टेबल भएको थिएन कि, बाहिरपट्टि हलमा बसिरहेको थियौँ हामी चाहिँ, रुममा बस्न पाएको पनि अलिकति कम्फर्टेबल हुन्थ्यो। बाहिर हलमा बसिरहेको थियौँ, दिदीहरू आउनुभयो। दिदीहरू आएपछि अलि चर्का चर्की गरेर बोल्नुभयो होइन, ओहो फेरि नेपालीहरू आएछन् यस्तो उस्तो भन्नुभयो अलिकति होइन दिदीले। अनि दिदीहरूले भनौँ न सबैजना त जेठी नै हुनुहुन्छ। अनि भनिसकेपछि अलिकति डर फिल भयो काम गर्नलाई।
उहाँहरूले सुरुमै नेगेटिभ कुराहरू बताइदिनु भयो।
अब यहाँ यस्तो छ होइन, किन आएको भन्ने जस्तो कुरा राखिदिनु भयो।
कामको गाह्रो छ, पैसा छैन।
कामको गाह्रो छ, पैसा छैन, यस्तो गाउँमा भन्ने जस्तो कुरा राख्नुभयो। अब आइ त सक्यौँ, फेरि फर्केर त घर जाने त कुरा हुँदैन।
त्यही त। आउन पनि त्यो कत्रो मेहनत कस्तो दुःख गरेर आएछ।
त्यत्रो अब त्यत्रो लोन लिएर आएको छ, झन् आफ्नो त त्यत्रो ब्याज है, म त के गर्नु गर्नु त्यत्तिकै सोचमा परेँ। खाना केही मन लागेन। बेलुका 12 बजे चाउचाउ बनाइदिनु भएको थियो दिदीहरूले, खाइछौँ। आफूलाई त्यही लोनले मात्र सताइरहेको छ कि मलाई त त्यो कतातिर केही देखाएको छैन मैले त।
पहिले तिर्ने हो।
म त आफ्नो ठाउँमा त आएँ, आफ्नो त्यहाँ ब्याज त्यत्रो बन्यो लोन त्यत्रो बन्यो मात्र भएको छ।
अझ प्लस दिदीहरूले उल्टो नेगेटिभ कुराहरू गरेछन्।
अनि त्यहाँ पछाडि भोलिपल्ट बिदा भयो। अनि त्यहाँ पछाडि त्यो दिन त भात जसो तसो मिठै खाइयो भने दिदीले बनाइदिनु, त्यही पुरानै दिदीले बनाइदिनु भएको थियो। अनि ओहो खाने पनि त अब यस्तै हो कि अब यहाँको त कसरी खाने, यस्तो खाएर त कसरी बाँच्ने जस्तो भयो।
चाउचाउ घरि भात बल्ल तल्ल।
हजुर त्यो पनि भात पनि अब मिठो नै, अब फर्स्ट टाइम भएर पनि होला।
अँ होला।
अनि यस्तै त होला नि, अब खाएर यहाँ यस्तै काम गरेर त बस्ने होला। चिसो फेरि त्यस्तै, अब जे भयो नि काठमाडौँ त खासै त्यस्तो चिसो त सहन सकिन्थ्यो नि त, यहाँ त एकैचोटि मुखमा हान्दो रहेछ क्या फेरि।
त्यही त। अँ।
मलाई फेरि धेरै अब पहिला धेरै त्यो अब भनौँ न झडा परेको कारणले गर्दाखेरि टाउको धेरै चाँडो दुख्छ क्या मलाई।
ए।
अनि म त झन् झन् त्यो टाउको दुख्ने त्यस्तै स्याकले हानेर है हजुर।
माइग्रेन भन्ने।
अनि गाह्रो भयो क्या मलाई सुरुमा चाहिँ। अनि पर्सिपल्टदेखि ड्युटी गयौँ, ड्युटीमा कम्फर्टेबल भएन क्या सुरुवात चाहिँ।
सुरुवातमा है।
कम्पनी पुरै चिसो, तपाईँको चारैतिरबाट एसी चलाउँदो रहेछ हजुर, त्यो फ्रुट्स सारो बनाउनलाई क्या।
भित्र चाहिँ।
अनि त्यहाँ
ए, त्यसलाई चाहिँ एउटा चाहिँ नियमित टेम्परेचरमा राख्नु परेको हुनाले तर तपाईँहरूलाई चाहिँ त्यो गाह्रो भइरहेछ भित्र।
हजुर गाह्रो पऱ्यो। अब चिसो न चिसो, हात ठिराएको छ, खुट्टा ठिराएको छ, त्यस्तो बाक्लो लुगा दिन्छ। हामी जिउ 50 किलो छौँ भने त्यो लुगा लाउँदा हामीलाई 55 केजी लाग्छ हुन्छ कि, त्यस्तो बाक्लो लुगा दिएको छ र नि।
हात खुट्टा ठिराएको छ त्यस्तै, मुखमा म झन् टाउको दुखेछ त्यस्तै। सुरु दिन त अलिक गाह्रै भयो, सुरु दिन कि एक महिना त मलाई गाह्रै भयो। कामले गाह्रो होइन कि त्यो आफूलाई वातावरण अनि आफ्नो एक त लोनले गर्दाखेरि गाह्रो, अनि टेन्सन त्यस्तै घरमा फोन गर्नु पाएको छैन त्यस्तै एक हप्ता भइसक्यो मोबाइल अन भनेको छैन।
त्यहाँको वातावरण आफूलाई त्यो टेन्सन पाएको छैन, छटपटिरहेछ।
उनीहरू दिदीहरूले मागिदिन खोज्नु पनि भएको चार्जर, अब सबैले त्यहाँ आइफोन बोक्दैन। अनि त्यस पछाडि एक हप्ता जस्तो कोहीसँग पनि घरमा कतिखेर आएँ कुन देशमा आएँ भन्ने पनि थाहा भएन, मम्मीहरूलाई पनि भन्न पाइनँ अनि पुगेन, त्यो केही भन्न पाइनँ।
ऊ राम्रोसँग पुग्यो कि पुगेन के छ, उहाँहरू पनि चिन्तामै हुनुभयो।
हजुर। अनि मोबाइल एक हप्तापछि खोलेँ चार्जर किनेर, त्यस पछाडि बोल्न पाएँ। त्यस पछाडि अलिकति कम्फर्टेबल। अब चाहिँ दिदीहरूले पैसा साटिसकेपछि जुन हामीले चाहिँ युरो लिएर आएको थियौँ त्यहाँ चाहिँ दिनारको सिस्टम रहेछ, अनि त्यो पैसा पनि साटिसकेपछि अनि चामलहरू जुन रासनहरू देखाइदिनु भयो, सँगै खान्छौ कि छुट्टै खान्छौ तिमीहरू भन्ने जस्तो कुरा आयो। सबैजनासँग त कम्फर्टेबल भइँदैन खानाको लागि पनि। अनि होइन म चाहिँ एक्लै खान्छु, एक्लै हो म चाहिँ भन्ने भयो। म त एक्लै नै थिएँ नै। अनि हुन्छ भन्नुभयो दिदीहरूले पनि। अनि आफैले पकाएर खान थालिसकेपछि चाहिँ बल्ल खाना खाएको फिल भयो। अनि कामहरू पनि बिस्तारै बिस्तारै राम्रै चल्दै गयो। त्यही अलिकति लोनले गर्दा चाहिँ निदाउन सक्ने थिइनँ, गाह्रो भएर, अरू त सबै ठिकै नै थियो।
अहिले त्यो लोन चाहिँ कहाँ पुगिसक्यो?
लोन अहिले त मैले तिरिसकेँ लगभग सबै नै भन्दा पनि भयो।
सबै तिरिसक्नु भयो आएको लोन जति है?
हजुर, मैले आफ्नो यहीँबाट त होइन, अलिकति सपोर्ट चाहिँ मम्मीको पनि भयो। त्यही कारणले जे होस् मेन लोनबाट चाहिँ हामी मुक्त भइसक्यौँ कि।
मुक्त हुनुभयो, आनन्द। जस
हजुर, जुन मैले ब्याज तिर्थेँ, मेरो चाहिँ घर बन्दकी राखेर आएको हो नि त, अनि अलिकति उहाँहरूले अरू नै तरिकाले कागज बनाउनु भएको थियो नि त, त्यहाँबाट चाहिँ मैले निफानेँ क्या।
जस हिजोको
जसरी हुन्छ मलाई त्यो त्यहाँबाट मुक्त पार्नु थियो। 2 महिना त मलाई एकदमै गाह्रो भयो क्या।
त्यही त,
पैसा त मैले जसरी त उहाँलाई त 21,000 त तिरेको थिएँ नि त महिनामा।
महिना महिनामा
यहाँनिर तपाईँको स्यालेरी पेपरमा 59 दिनार लेखाएको छ, 60,000 भन्दा हुँदो रहेछ पैसा भन्ने हिसाबले आएको थिएँ म।
हुँदैन, बेसीको त्यही त।
अनि 21,000 चाहिँ उहाँलाई तिर्ने, बाँकीको लोन तिर्छु भनेर आएको थिएँ। अनि मम्मीले चाहिँ के भनेको थियो भने तिमी त्यहाँबाट लोन मात्र तिर, 21,000 ब्याज म यहाँबाट तिर्छु। मम्मीले चाहिँ त्यसो भन्नुभएको थियो क्या। मम्मीले चाहिँ त्यसो भन्दाखेरि चाहिँ अब 60,000ले कहिले तिरिसक्नु मैले लोन भन्ने सोच भएको थियो।
त्यही त।
फेरि म एक मन चाहिँ के सोचिरहेको थिएँ भने तिर्न पनि सक्छु होइन, अब एक वर्ष त लाग्ला मलाई, तर जसरी हुन्छ यो घटाउनु पनि त हुन्छ होला नि त उहाँहरूले होइन, एकैचोटि 2100 21,000 ब्याज पनि लिनुहुन्न होला भन्ने सोच भएको थियो। तर यो उहाँहरूसँगबाट चाहिँ म छिट्टै नै निफान्छु, यसरी कागज बनाएको रहेछ, यसरी कागज बनाउनु हुन्थेन किनभने हजुर 21,000, अनि त्यो पनि एक वर्षकै राखेको थियो।
महिनाको 21,000 है?
एक वर्षसम्म चाहिँ पैसा तिर्नस् भने चाहिँ तेरो चाहिँ हामीले लिइदिन्छौँ भन्ने तरिका।
घरै ल्याइदिन्छौँ भन्ने।
हजुर त्यस्तो तरिकाले राख्नुभयो। मलाई चाहिँ थाहा थिएन क्या त्यसरी कागज बनाएको भनेर। अघिल्लो दिन चाहिँ मलाई मेरो ठुलबुवाको छोरा मेरो सामानहरू प्याकिङ गर्ने दिन हिसाब सुनाउनु भयो, डायरी निकालेर एउटा पेन निकाल्नु भयो होइन, अनि हिसाब सुनाउनु भयो। अनि उहाँले के भन्नुभयो भने मेरो भाइलाई राखेर हामीलाई पर्दा चाहिँ कसैले गर्ने रहेछन् है, मेरो भाइलाई राखेको चाहिँ भाइले पनि त्यो कुरा होइन दिमागमा लियोस् भनेर चाहिँ हामीलाई पर्दा कसैले गर्दैनन्, यसरी राखेको छ भन्दा त म त छानाबाट खसेको जस्तो भयो क्या लुगा प्याकिङ गर्दा गर्दै। मलाई त थाहा थिएन, सिर्फ अब लोन मिल्यो भन्नेमा मात्र भएको थियो क्या, 21,000 ब्याजमा लोन चाहिँ मिल्यो, तर कागज त्यसरी बनाएको छ भने मलाई थाहा थिएन। अनि यसरी बनाउन नपर्ने हो तर बनाएको छ भनेर दाइले हिसाब गर्दै लेखिदिनु भयो क्या मलाई। अनि त्यस्तो भन्दाखेरि चाहिँ मलाई चाहिँ एकदम गाह्रो भयो क्या। अर्को कुरा चाहिँ तनाव भयो, प्याकिङ कता के, दिमागले कामै गरेन।
त्यही कुराले गर्दा झन् तनाव भयो।
अब मैले त्यो त्यहाँनिरै टेन्सन लियो भने त मम्मीहरूलाई झन् गाह्रो हुन्छ होइन। अब जसरी भोलि त मेरो फ्लाइट छ, म त्यहाँ टेन्सनले बसेँ भने त मम्मीहरूलाई गाह्रो हुन्छ।
त्यही त।
अनि दाइले चाहिँ के भन्नुभयो भने आफूलाई पर्दा कसैले गर्दैनन्, त्यही भएर आफू अगाडि सर्नुपर्छ, हामीलाई पर्दा चाहिँ हाम्रो यो चार घरलाई चाहिँ कसैले हेर्नु हुँदैन होइन, त्यही भएर पनि अन्त मन नडुलाउनु है, राम्ररी काम गरेर महिना महिनामा चाहिँ यो ब्याज उनीहरूलाई तिर्दिनु अनि महिना महिनामा पैसा पठाउनु भनेर मलाई दाइले भन्नुभयो क्या। अन्त मन चाहिँ नडुलाउनु, कसैको साथीसँग नलाग्नु, कतै नहिँड्नु भनेर दाइले सम्झाउनु भयो क्या।
त्यही त।
अनि मैले हस् भनेँ होइन। अनि त्यस पछाडि मलाई चाहिँ गाह्रो भयो कि एकैचोटि त्यस्तो कुरा सुन्दाखेरि। त्यस पछाडि अनि जसो तसो म यहाँ त आएँ नि त, आइसके पछाडि यहाँको कामहरू देख्दा पहिलो महिनाको फेरि यहाँ स्यालेरी दिएन, यहाँ स्यालेरी नदिएपछि त झन् टेन्सन भयो मलाई त। ब्याज त तिरिसकेको थिएँ मैले, 21,000 पहिलो महिनाको ब्याज त तिरिसकेको थिएँ, स्यालेरी नै दिँदैन। म त यहाँ झन् आत्तिएँ क्या। अनि एक त सुत्न भने सक्ने नै थिइनँ त्यो पैसाले गर्दाखेरि, निन्द्रै नलाग्ने क्या मलाई, निन्द्रै लाग्ने थिएन।
हो।
आएको 2 महिना त म त सुत्दै सुतिनँ, खालि त्यो पैसा मात्र घुमिरहने क्या मेरो आँखाहरू। त अब त्यो कसरी हुन्छ उहाँहरूबाट चाहिँ निकाल्नु, मम्मी समूहबाट हुन्छ कि कतैबाट मिलाउनु है, बरु अन्त तिर्छु ब्याज म, जग्गा चाहिँ फुत्का गरिहालौँ, त्यहाँ 21,000 तिर्छु भने म अर्को ठाउँमा तिर्छु बरु, तर त्यो कागज चाहिँ हटाउनु पऱ्यो क्या।
जग्गा फुत्का गरिहालौँ त्यसपछि। हो।
भोलि त मेरो माइतीको सवाल छ, म हुन त म त्यति कमजोर पनि थिइनँ कि 7 लाखमा चाहिँ म त्यत्रो घर खान दिन चाहिँ, मेरो बोल्ने मान्छे छैनन् भन्दैमा चाहिँ म त्यति गर्न पनि दिन्थिनँ।
त्यही त। त्यही त।
अनि त्यही पनि सकेसम्म चाहिँ उहाँहरूबाट फुस्काउँ भन्ने भयो। अनि म मम्मीलाई सधैँ भन्नु पनि रहन्थेँ, फोन गरेपछि मेरो सन्चो बिसन्चो म सोध्ने थिइनँ, मलाई पनि उहाँहरूले सोध्नु पर्ने थिएन। मम्मीले त भन्नुहुन्थ्यो नआत्तिन म गरिहाल्छु नि, टेन्सन नलिऊ क्या, म गरिहाल्छु नि क्या। अब मम्मीको चाहिँ भनाइ नै त्यही छ, राम्रोसँग काम गर, राम्रोसँग खाऊ, यहाँको टेन्सन किन, म तिरिहाल्छु नि, 21,000 तिरी त यताबाट खोजेर, अब अर्को महिनाको छ त बाँकी भन्ने।
टेन्सन हुन्छ भनेर त्यही त।
होइन मम्मी यताबाट मिलाउनु मिल्छ कि उताबाट मिलाउनु मिल्छ, त्यहाँबाट चाहिँ हटाउँ क्या मम्मी, मलाई धेरै नै गाह्रो भयो होइन। काम त्यो टाइममा यस्तो चलेको थियो यो कम्पनीमा, हामी आएको टाइममा एकदम धपेडी काम चलेको थियो। आउन साथै त्यस्तो धपेडी काम पर्दा पनि मलाई त्यो लोनले गर्दा मलाई त्यो काम गाह्रो भएको छैन कि, कसरी हुन्छ म त पैसै मात्र, झन् सुरुवातको महिना त स्यालेरी नै दिँदैन, झन् पो गाह्रो भयो। अनि त्यस पछाडि अर्को महिनामा दियो, अर्को महिनामा दिइसके पछाडि चाहिँ मैले एक लाख हालिदिएँ घरमा, 1 लाख हाल्न पुग्यो मलाई यहाँको पैसा दिँदा त। म त यसो सोचेँ क्या, ओहो हजुर पुग्यो।
त्यसलाई नेपालीमा गराउँदा पुग्छ।
अनि खाएर आफूलाई रासन किनेर होइन चाहिँ 1 लाख हाल्न पुग्यो। त्यहाँ अझ हामीलाई 5,000 लिन्छ त्यहाँ पैसा हालेको, त्यहाँ पनि पुग्यो, त्यो पैसा पनि पुग्यो, काट्यो।
ए काट्छ, हो काट्छ।
अनि त्यस पछाडि त ठ्याक्कै त्यो 1 लाख पनि पठाउनु, मम्मी दाइले चाहिँ फाइनेन्समा मिलाइदिनु भएछ पैसा। अनि पुरा मिल्यो त मम्मी भन्दा अँ मिलिसक्यो छोरी, पूर्जा चाहिँ फाइनेन्समा राखेको छ, फाइनेन्सबाट गयो, फाइनेन्सले नि 1 वर्षको राखेको छ, त्यहाँ पनि एक्स्ट्रा 20,000 चाहिँ सेवा शुल्क लाग्छ भने हुन्छ म तिर्छु, छुट्टै एक्स्ट्रा 20,000। अनि तपाईँको ब्याज पनि धेरै परेन, 12,000 जस्तो पऱ्यो। 21,000 र 12,000मा त धेरै फरक पनि भयो नि त मलाई। त्यस पछाडि चाहिँ मलाई आनन्द भयो, म मजाले लोन पनि 1 लाख पाएको, पैसा पनि तपाईँको अब 60,000 जोगाउँछु भनेर आएको नि त, तर यहाँबाट त मैले 1 लाख पठाउनु सफल भएँ नि त।
त्यही त। पैसा नि अलिअलि सेभ हुने भयो। त्यही त।
सोचेको थिइनँ मैले 1 लाख पठाउन सक्छु भनेर चाहिँ। मैले आफूलाई यहाँ खर्च राखेर अब कतिपय कुरा त केटी मान्छेको त सकिरहेकै हुन्छ होइन, त्यो सबै किनेर पनि अनि मम्मीहरूलाई यति पठाउँदा ठिक छ त मम्मी भन्दाखेरि अँ ठिक छ पुग्छ, चित्तै बुझाएर चाहिँ ल यति खर्च चाहिँ यता, यति खर्च यता हुन्छ भनेपछि हुन्छ, तिमीलाई पनि राख है छोरी, मलाई त छँदैछ नि, पहिला उता गरौँ न भन्नुभएपछि हुन्छ।
त्यही त। उहाँहरूलाई चित्तै बुझाएर।
अहिले आनन्दले महिनाको 1 लाख 4-5 हजार 6-7 हजार मैले हालिरहेकै हुन्छु।
गइरहेको हुन्छ।
र लोन पनि मम्मीहरूको पनि कताबाट पैसा आएको थियो जग्गाकै, त्यसै गरी सबै लोन चाहिँ हामीले कट्टा पाऱ्यौँ। अहिलेलाई चाहिँ म एकदम मुक्त नै छु, 7 महिनामा आनन्द छ मलाई, लोन छ भन्नुभयो
7 महिनामै फाइनेन्सियल फ्री हुनुहुन्छ तपाईँ चाहिँ।
फ्री। फाइनेन्सलाई पनि 1 वर्षकै ब्याज तिर्दिएँ मैले, किनभने बिचमा उहाँहरूले मैले 1 वर्षको भनेर राखेको थिएँ नि त, अनि बिचमै हामीले लोन तिरिसकेको कारणले गर्दाखेरि चाहिँ उहाँहरूले अलिकति तिर्नुपर्छ भन्नुभयो, सेवा शुल्क 20,000 अनि 1 वर्षकै जस्तो ब्याज कटाउनुपर्छ भन्ने कुरा राख्नुभयो।
ल। त्यही त। त्यो ड्यापडुप भन्दै भयो।
हुन्छ, किनभने मलाई पर्दा गर्नुभएको छ होइन, त्यो काट्नुहोस् म तिर्न तयार छु भनेर मैले तिर्दिएँ।
अनि मान्छे जस तपाईँलाई यो ठाउँले र कम्पनीले चाहिँ धेरै जो साथ र फापेको छ भनौँ न, फापेको छ।
मलाई एकदम फापेको छ, किनभने हजुर राम्रो भयो यहाँ आएर चाहिँ धेरै कुरा सिकेको छु कि मैले।
यो निर्णय चाहिँ तपाईँको लागि एकदम राम्रो भएको छ सर्बिया आउने निर्णय।
अब होइन पैसा पनि कहाँ नेपालमा 15,000को लागि महिना दिन खट्दा पनि हुन्थेन भने आज मैले यहाँनिर त मलाई त इज्जत पनि छैन, पेलाइ छ।
खट्नुपर्ने, त्यही माथि इज्जत छैन, पेलाइ छ, यसो एक घन्टा बढी उनीहरूकै लागि गरे पनि त्यसको सम्मान छैन।
अनि उहाँहरूलाई त्यत्रो रेस्पेक्ट गर्नुपर्छ होइन, त्यो पनि छैन क्या।
छैन।
यहाँ त न कसैलाई त्यति साह्रो रेस्पेक्ट गर्नु पर्दैन, मतलब हो परेन।
आफ्नो कामसँग मतलब हो, कसैलाई रिझाउन नि परेन, कसैलाई देखाउन परेन
आज मलाई फोन गरेर चाहिँ आइज रञ्जना त गर, अह छैन, गर्ने आउने, तैँले काम राम्रो गरिनस् भन्दैन यहाँ त।
पनि भन्दैन, आफ्नो ड्युटी जे छ गर्ने हो, छैन नगर्ने भन्दैन।
जस्तो आफूले त्यो गर्नु पनि भएन होइन।
घरमा चाहिँ अनि आमालाई, भाइलाई, छोरीलाई, दाइलाई केही सन्देशहरू छ भने?
पहिला त म सुरुमा सबैलाई धेरै धेरै सम्झेको छु भन्न चाहन्छु।
हजुर,
अनि मेन गरी मेरो भाइको लागि है, यो चाहिँ भाइले सुनिदिनै पर्ने।
भाइले चाहिँ सुनिदिनु पर्ने,
हजुर भाइ, हामी चाहिँ धेरै गरिब छौँ के भाइ होइन, भाइ हामी चाहिँ धेरै गरिब छौँ, तर हाम्रो सपना ठुलो छ क्या। त्यसको लागि चाहिँ होइन तिमी धेरै मिहिनेत गर्नु, साथ दिने त म छँदैछु नि होइन। हाम्रो घरको छानो चाहिँ सानो छ होइन, तर हाम्रो सपना ठुलो छ क्या। तिमी धेरै मिहिनेत गर्नु, साथ दिने त म छँदैछु नि होइन। हाम्रो घरको छानो चाहिँ सानो छ होइन, तर हाम्रो सपना ठुलो छ क्या। मम्मीलाई चाहिँ के भन्न चाहन्छु भने मम्मी धेरै नआत्तिनु, छोरी चाँडो घर फर्किन भनेर, किनभने छोरीलाई अझ पनि सफल बन्न अलिकति टाइम, निकै टाइम लाग्छ, आत्तिनु पर्दैन, केही वर्ष छोरी नेपाल फर्किन भनेर। यति नै मेरो छोरी। अनि अर्को कुरा चाहिँ मेरो छोरीलाई चाहिँ म धेरै धेरै याद गर्छु। ठुलो मान्छे बनाउन चाहन्छु क्या उसलाई चाहिँ। आफूले नपढेर अहिले धेरै दुःखहरू भोगिरहनु पर्दाखेरि चाहिँ उसले चाहिँ धेरै पढिदियोस्, किनभने उसलाई मैले आफ्नो दुइटै बाबा मम्मीको माया दिएर हुर्काएको छोरी हो नि त, उसलाई केहीमा कमी गराएको छैन।
सिङ्गल मदर भएर
सिङ्गल मदर भएर उसलाई चाहिँ उसले यही दुःख बुझिदियोस् क्या, मेरो मम्मीले चाहिँ मलाई यसरी गर्नुभएको छ भनेर बस दुःखले पढिदियोस्, त्यति भयो, अरू केही पनि चाहिँदैन। उसले मेरो दुःख बुझेर चाहिँ पढिदियोस्। उसलाई चाहिँ धेरै ठुलो ठुलो मान्छे बनाउनु मेरो धेरै सपना छ, धेरै ठुलो सपना छ। यति दुःख मेरो बुझेर पढिदियोस् मेरो छोरीले, यति नै भन्न चाहन्छु।
यति राम्रो ठाउँ पाउँदा पाउँदा, जस्तै अब यहाँ हाम्रो धेरै नेपाली दिदीबहिनीहरू दाजुभाइहरू पनि यो कन्ट्री छोडेर अरू कन्ट्री भागिरहेका छन् इलिगल तरिकाले, अनि त्यस्तो लोभ तपाईँलाई लागेन?
हजुर हजुर, छैन छैन, मलाई चाहिँ लोभ लागेको छैन, किनभने मलाई थाहा पनि थिएन यो सर्बियाबाट चाहिँ अरू देश जान मिल्दो रहेछ भन्ने कुरा चाहिँ थाहा थिएन कि। अनि थिएन, मैले सुनेकै थिएन।
कतै सुन्नु पनि भएको थिएन कि?
मलाई सर्बिया केही बुझेकै थिइनँ कि मैले, बस मलाई चाहिँ भिसा लागेर कमाउनु जानु पाए हुन्थ्यो मात्र भएको थियो।
हजुर, हुन्थ्यो, जहाँ गए नि कमाउनु पाए हुन्थ्यो, किनकि दुःख गरेर आएको मान्छे हो म, दुःख गर्न सक्छु जहाँ पनि भन्ने भएको थियो।
मलाई चाहिँ कमाउनु मात्र पाए हुन्थ्यो, मान्छे हो म, सब त्यही हिसाबले आएको हो म। मलाई यहाँ भाग्न मिल्दो रहेछ यस्तो कुराहरू चाहिँ मलाई यहाँ थाहा थिएन। म यहीँ आएर म लाइभ बस्नु थालेर थाहा पाएको चाहिँ यहाँबाट भाग्यो भने चाहिँ।
साँच्चै लाइभ बस्ने भन्दाखेरि तपाईँको जस्तै हिजोको दिनमा टिकटक पनि चलाउनुहुन्थ्यो होला नेपालमा, र नेपालमा टिकटक चलाइरहेको दिन र अनि अहिले यहाँ बसेर लाइभ वा टिकटक चलाइराख्दा परिवर्तन चाहिँ कस्तो आएको छ टिकटकमा?
हजुर हजुर, चलाउँथेँ। परिवर्तन पहिला त त्यस्तो टिकटक बनाउनु मेरो फुर्सदै थिएन, कामै त्यस्तो थियो है।
हुँदैन, काम त्यस्तै थियो।
अब बनाउनु त मन लाग्थ्यो होइन, अब बनाउन मन लाग्थ्यो, घुम्न मन लाग्थ्यो, हरेक गर्न मन लाग्थ्यो, राम्रो लुगा लाएर बनाउन मन लाग्थ्यो होइन।
होइन, जसलाई पनि खान मन लाग्यो लाउनु मन लाग्यो, नर्मल हो। अनि अहिले यहाँ चाहिँ कस्तो हुन्छ तपाईँलाई?
अब टाइमै थिएन। अब जब म यहाँ आएँ 2 महिना त मैले टिकटक चाहिँ बनाउँथेँ, तर लाइभ चाहिँ बस्ने थिइनँ। जुन मेरो त्यो ऋण हुनुजेल चाहिँ, ऋण नसार्नुजेलसम्म चाहिँ म त्यो लाइभ चाहिँ बस्ने थिइनँ। त्यति बेला चाहिँ जब ऋणहरू नि सारेँ नि त मैले, अनि त्यहाँपछि म अलिकति खुसी टाइपको ह्याप्पी भएँ। ह्याप्पी भइसकेपछि म टिकटक बनाउनु सुरु भयो। अनि त्यसै कारणले गर्दा दिदीहरू जुन मसँग बस्नु भएको दिदीहरू हामीलाई छोडेर जानुभयो होइन, हामी आएपछि एकै महिना उहाँहरू गइसकेपछि मसँग साथी पनि भएन क्या।
अनि फ्री टाइममा अनि
टिकटक चाहिँ मेरो भाइरल भएपछि 3टा भिडियो चाहिँ मेरो यत्तिकै भाइरल भएको थियो, म लाइभै नबसिकन। म हाँसेरै अब हुन्छ नि, जे होस् नराम्रो कुरा नबोल्ने, राम्रै कुरा बोलिदिने। यति महिना भयो आएको, म सत्य सत्य कुरा भन्थेँ, कुनै कुरा म झुट बोल्ने थिइनँ लाइफमा।
हजुर, सबैको कुराको राम्रै रेस्पोन्स गर्नुहुन्थ्यो, पोजिटिभ रेस्पोन्स गर्नुहुन्थ्यो।
र मैले हजुर म आएँ कसरी, म यहाँ बस्दा मलाई कस्तो कम्फर्टेबल भएको छ, म चाहिँ आनन्दले भनिदिन्थेँ।
त्यही
मान्छेहरू हुन त आफ्नो काम देखाउन खोज्दैन होइन, हरेक कुरालाई लुकाउनु हुँदो रहेछ, देशै भन्न खोज्न नहुँदो रहेछ नि, यसलाई गरिब देश भन्दो रहेछ नि सर्बियालाई।
हो नि। अब युरोपकै सबभन्दा गरिब देश भनौँ न, खाडी हो भने त नि यो युरोपको
तर यो हजुर भन्नुहुन्छ कस्तो खाडीलाई 8 लाख तिरे भन्नुहुन्छ कि, मलाई त्यो शब्दहरू नै आएकै छैन।
हो, आएको छन्।
देशलाई गरिब त नभनौँ होला, किनभने यही गरिब देशमा चाहिँ एउटा भविष्य छ कि भनेर आएको हो अनि हजुर, अनि यसैलाई गरिब भनिदियो भने त यही गरिबले चाहिँ हाम्रो पेट पालेको नि त, अनि यसलाई म चाहिँ गरिब भन्दिनँ, टिकिरहेकै छौँ।
त्यही त छ कि भनेर आएको हो नि त, यो ड्रिम ल्यान्ड हो नि त हाम्रो। पेट पालिरहेछौँ, यत्रो वर्ष टिकिरहेका छौँ, गरेर खाइरहेछौँ।
यहाँको नि त रुल्स होला, नियम होला नि त, अर्का देशलाई गरिब भन्नु हुँदैन कि कहिले पनि, थाहा छ होला।
त्यही त हो। यहाँ पनि एउटा एक्सपेक्टेसन होला नि त, यतिभन्दा धेरै चाहिँ नसोच है, यहाँसम्म चाहिँ देशले दिन्छ है भन्ने होला।
अन्त नसोच है, त्यही त यहाँको एउटा नियम होला क्या, जस्तो नियम हाम्रो नेपालमा हुन्छ भने यहाँ नि एउटा नियम हुनुपर्ने होला त।
त्यही त। नेपालमा पनि तपाईँले कहाँ अनि 15-20 हजार जागिर भन्दा त उँभो त जतिले पनि नपाउने कुरा हो त्यो।
नपाउने हो नि,
अनि होइन म त 60 नै खान्छु, 60 नै खान्छु भन्न कहाँ पाइयो त?
पाइयो त।
त्यस्तै यहाँ पनि त त्यो नियम हो नि त।
त्यही पनि अब हामी आउन साथै एकैचोटि 2-3 लाख कमाउँछु भनेर त आएको नै होइन नि।
होइन नि।
जुनै देशमा पनि, चाहे सर्बिया होस् चाहे क्रोएसिया होस्, कता कता
होस्। भोलिको दिन यहीँबाट अन्त जाँदा पनि जिरो लेभलबाटै गर्ने हो क्या फेरि।
जहाँ गर्ने त हो नि,
यहीँहरू कमाएर 1 लाख पुग्ला स्यालेरी, त्यहाँ गएपछि फेरि 60-50बाटै सुरु हो।
पुग्ला 60 त्यति नै हो क्या। अब यहाँ त जे हो भने 1 लाख त हातमा आएको छ नि त, अनि त्यसलाई किन गरिब देश भन्नु, अर्काको देशलाई चाहिँ किन भन्नु क्या।
आएको छ नि त। त्यही त। अनि यहाँको, त्यही त, यहाँको मान्छेहरूको स्वभाव कस्तो छ तपाईँलाई चाहिँ कस्तो लाग्यो?
सर्बिया यहाँको व्यवहार
यहाँ मान्छेहरूले गर्ने तपाईँलाई व्यवहार, सम्मान, इज्जत, बोल्ने तरिकाहरू कि अब यो त नेपालबाट आएको गरिब देशबाट भन्ने हेप्ने त्यस्तो केही छ कि?
अह नाइँ, एकदमै सम्मान, एकदमै मान होइन। त्यस्तो नराम्रो व्यवहार हामीलाई रिसिभ गर्ने यिनीहरू गरिब देशबाट आएको होइन, नेपालके ह्यान त्यान यस्तो कुराहरू चाहिँ आएको छैन। जस राम्रै माया गर्नुहुन्छ, आफ्नै छोरी जस्तो गर्नुहुन्छ होइन।
माया गर्नु।
अब कामहरूमा कुनै दिन त रिसाउनुहुन्छ होइन, अब भाषा बुझिँदैन अनि म हुन्छ भने उहाँहरू त पुरा मेसिन अनुसार चल्नुपर्छ, त्यो मेसिन सँगसँगै काम गर्नुपर्छ अनि जोगिन पर्छ।
आफ्नै परिवारमा त ततरमा हुन्छ कुनै दिन। भोलि भने आफ्नै फेरि ज्यान जोखिममा पनि जान सक्छ नि त नि।
अनि तपाईँको के हुन्छ भने अब उहाँहरूसँग एक्सपिरियन्स भइसकेको हुन्छ, हामीसँग त्यो एक्सपिरियन्स छैन।
छैन।
अनि तपाईँको भाषा बुझ्दैन, कराउनु त परेन यिनीहरूलाई, अनि उनीहरूको भाषाबाट कराउनु हुन्छ। अनि हामी त, म त हाँसिदिन्छु कि अब भाषा बुझिँदैन के भने त, अब राम्रो भने के होइन, म त हाँसिदिन्छु, यो भने हो भनिदिन्छु यसरी, अनि अँ भन्छ, हाँसिदिएपछि उनीहरू आफै हाँसिदिन्छन् क्या।
त्यही त।
त्यस पछाडि त उनीहरूले नराम्रो सोच्ने कुरै हुँदैन। अब उहाँहरूसँगसँगै रिसाएर अब छुच्ची टाइपको ठाडठाडो भने त उहाँहरूले जति नराम्रो भन्ने त कसैले पनि होइन क्या।
ठाठारै हुने गर्ने हो भने पक्कै पनि।
त्यस पछाडि त उसले उसलाई यहाँको मान्छेहरू फेरि एकजनालाई नराम्रो भन्छ टोल फिजाउँदो रहेछ क्या, पुरै कम्पनी एकजनालाई उसले केही नराम्रो कुरा भनेको छ भने त तपाईँको कम्पनीभरि नेपालकेलाई यस्तो, त्यो रञ्जनालाई यस्तो भन्ने हुँदो रहेछ।
ए कुरौटे हुँदो रहेछ। फैलिँदो रहेछ है। हुँदो रहेछ।
त्यही भएर चाहिँ पहिल्यै थाहा पाइसकेपछि चाहिँ उनीहरूलाई भन्नेबाट चाहिँ दिँदै नदिने क्या, चुप लाएर आफ्नो हिसाबले काम गर्ने,
ए आफ्नो हिसाबको जस आफ्नो कामसँग मतलब राख्ने।
आफ्नै कामसँग मतलब राख्ने। उहाँहरूले कहिलेकाहीँ त्यसरी रिसाएर कराउँदाखेरि उहाँहरूले रिसाएर कराउनु हामीलाई कराउनु भएको होइन कि हाम्रो काम सिकाउनु भएको हो, यसै गरी अगाडि बढाइ भन्न सिकाउनु भएको हो, त्यो आफूले चाहिँ बुझ्नु पऱ्यो।
काम सिकाउनु भएको हो नि त, हो नि त, हो नि त। अनि तपाईँलाई यहाँको अब भाषा प्रायः जसले पनि अब कठिन मान्ने कुरा, तपाईँलाई चाहिँ कस्तो भयो चुनौतीहरू कि?
भाषा त त्यस्तो विधि गाह्रो त लागेको छैन होइन, अब बोल्नै चाहिँ मैले परेको छैन, अब बोल्दै त हुन्थ्यो, उनीहरूलाई पनि लाग्छ होला लाग्न त।
ए अँ,
अब भाषाले गर्दाखेरि त्यति गाह्रो चाहिँ भएको छैन, किनभने इङ्ग्लिस पनि उहाँहरूले त्यति बोल्नुहुन्न, अनि सर्बियनहरू अलिअलि बोल्नुहुन्छ। अनि अब त कामको बारेमा पहिला पहिला चाहिँ अलिक गाह्रै हुन्थ्यो, के भन्या भन्या हो, अब त्यहाँ छ सामान मान्छे यहाँ छ भनेर उहाँहरूले माग्दाखेरि पनि के भनेर माग्या हो, यो माग्या हो कि यो माग्या हो भन्ने हुन्थ्यो भने अहिले त्यो हुन परेको छैन कि ठ्याक ठ्याक गर्न पाएको छु।
सुरु सुरुमा त्यही शब्दहरू सुनिरहेको भएर अलिकति सहज भएको छ उहाँलाई।
हजुर अनि बोल्न सिक भन्नुहुन्छ, अब सिकिन्छ पनि अलिअलि गरेर, कामहरूको नामहरू त आइसक्यो, अनि तपाईँको जुन सामानहरूको नामहरू आउँछ अहिले त, अनि अब बोल्दै गएपछि सिकिने त हो नि, त्यति धेरै गाह्रो चाहिँ भएको छैन, भाषै चाहिन्छ भन्ने पनि भएको छैन।
अँ, त्यही त। यसरी नै उन्नतिको प्रगतिको बाटोमा तपाईँ गइरहेको क्रममा भोलिको दिन त्यस्तो मौका पाउनुभयो भने तपाईँले चाहिँ सर्बियामा के व्यवसाय गर्न चाहनुहुन्थ्यो?
मैले त्यस्तै मौका पाएँ भने र केही वर्ष होइन, केही वर्ष बसेर यहाँ मेरो राम्रो भइदिइहाल्यो भने चाहिँ म चाहिँ एउटा कलेक्सन खोल्छु क्या कपडा पसलको।
कपडा पसलको कलेक्सन।
हजुर हजुर,
अनि यो किन यो कपडा पसलको चाहिँ?
यो चाहिँ किनभने यहाँनिर धेरै नेपाली दाजुभाइ दिदीबहिनी हुनुहुन्छ नि त, अनि एउटा चाहिँ खाँचो नै छ क्या, जुन ठाउँमा नेपाली हुनुहुन्छ नि त्यहाँ चाहिँ एउटा नेपालीको हुनैपर्छ क्या एउटा पसल व्यवसाय होइन। ओहो त्यहाँ त हाम्रो छ नि, हाम्रो दिदीबहिनीको पसल छ है, त्यहाँ जाउँ भन्ने उहाँहरूलाई पनि हुन्छ नि त।
हो नि।
अनि त्यति भइसक्यो आफूलाई पनि भयो, उहाँहरूलाई पनि भयो, मैले पनि एउटा नाम चिनाउन पाउँछु अनि
उहाँहरूले पनि आफ्नो प्रोडक्ट युज गर्न पाउनुहुन्छ।
पाउनुहुन्छ। नेपालदेखि यहाँनिर चाहिँ यहाँ 2000 तिर्नुहुन्छ भने नेपालबाट ल्याएको सामानलाई उहाँले 1000मा पाउनुहुन्छ नि त, पाउनुहुन्छ नि त।
अनि सस्तो पनि भयो र आफ्नो पनि भयो, सस्तो भयो, आफ्नो भयो, राम्रो भयो, सबैलाई भयो होइन?
अनि नेपालकै सामान पनि लाउन पाउनुहुन्छ, भयो भयो, अनि उहाँहरूलाई पनि भयो, मलाई पनि भयो।
त्यही त।
सोच्दै जाँदाखेरि चाहिँ यो चिजलाई चाहिँ म ल्याउँछु भन्ने कुरा चाहिँ मेरो दिमागमा आएको छ क्या। अब हेरौँ, अब बस्दै जाउँ न, पहिला अगाडि बढ्दै जाउँ।
ए ठिक छ। त्यही त, भोलिको दिनमा होइन।
हजुर
तर जस यो सोचाइ चाहिँ सबैले बुझ्नुपर्ने कुरा हो। उहाँको एक्सपिरियन्स अनुसारले, उहाँको पर्सपेक्टिभमा उहाँलाई चाहिँ कपडा पसल खोल्दा चाहिँ केही हदसम्म राम्रो हुन्छ नेपालीलाई भन्ने उहाँले देख्नुभएको छ, अनुभव गर्नुभएको छ होइन?
हजुर, यहाँ आइसकेपछि चाहिँ त्यो भएको डर पनि बाहिर निस्किँदो रहेछ होइन।
हो नि।
र बोल्नको लागि कुनै रेडी तयारी हुनु पर्दैन। यहाँ हामी कुनै फेसन सो त गर्न आएको होइन नि त, आफ्नो जीवनमा भोगिरहेको कुराहरू भन्न आएको होइन।
होइन नि।
त्यति भन्नको लागि त्यो रेडी हुनु पर्दैन। भिडियोमै आउनुपर्छ, भिडियोमा आउन लाज लाग्छ भन्नेदेखि चाहिँ सारा संसारले आफ्नो भिडियो टिकटक त हेरिरहनु भएको छ भने यो त आफ्नो पुरै जीवनको कथा नै भनिरहेको छौँ भने यसमा त आफूले आफूलाई मान्नुपर्ने चिज हो नि त, होइन?
त्यही त, अनि
सबैले देख्नुहुन्छ, ओहो आज यसले यसलाई कस्तो तरिकाले देखाएको थियो भने आज यो यस्तो तरिकाको रहेछ भन्ने हुन्छ।
यसको चाहिँ असलियत यसको होइन भित्र चाहिँ कथा यस्तो रहेछ भन्ने थाहा हुन्छ नि त।
अब एउटा हजुर सानो टिकटकमा लाइन लेखेर हाल्दा त उहाँहरूको मन कति भावुक हुन्छ भने चाहिँ हाम्रो त यो त कथा भनेको छौँ नि त। पोडकास्टको टपिक चाहिँ धेरै सान्दर्भिक र गहिरो लाग्यो। समाज र युवालाई चाहिँ यो कुराको धेरै खाँचो छ कि होइन।
हो नि।
अब मलाई पोडकास्ट सुनेर सोच्न बाध्य बनायो कि होइन।
हजुर
कतिपय कुरा त मैले पहिले नै ध्यान दिएको थिइनँ, तर आज दृष्टिकोण नै फरक रहेछ।
हजुर।
धन्यवाद यति राम्रो मिनिङफुल कन्टेन्टको लागि।
यति भन्दै यस्तो च्यानलमा हाम्रो यो इनसाइड ड्रिमल्यान्ड पोडकास्ट च्यानलमा यस्तै यस्तै स्टोरीहरू सुन्न चाहनुहुन्छ भने हामीलाई सपोर्ट गरेर मोटिभेट गर्नुहोला।
म बिदा हुन चाहन्छु।
लाइक।
सब्सक्राइब गरिदिनु होला। हस्त, धन्यवाद।
हस् त, धन्यवाद।